झापामा बालेन शाहले केपी शर्मालाई हराउन सक्नुहुन्छ?
यो सायद मैले मात्रै होइन, यो कसैले पत्याउने कुरा भित्र पर्दैन। यो जनता त्यति मूर्ख छैनन्।
फागुन 21 गते पछाडिको प्रधानमन्त्री, निर्वाचन पछाडिको प्रधानमन्त्री भनेर नामै तोकेर आइसक्यो त।
त्यही त भन्दैछु, कसरी होला? हाम्रो संविधानले त्यसो भन्छ।
संविधान सम्बन्ध अहिले सरकार पनि छैन। पूर्व पश्चिम रेल, पानी जहाजका कुरा, घर घरमा पाइपबाट चुलोबाट ग्यास बाल्ने
एकदम उहाँले सपना देख्नुभयो, देखाउनु भयो, उहाँले काम पनि सुरु गर्नुभयो, पुरा गर्ने पुरै मौका पाउनु भएन।
देखाउनु पनि भयो, तर पुरा गर्नु भएन। सबैजना मिल्दाखेरि कमजोर भएको महसुस गर्नुभएको छैन?
छैन।
आफ्नो निर्वाचन क्षेत्रमा पनि तपाईँले हार बिहोर्नु पर्यो। अब पहिलेकै मत परिणामलाई हेर्ने हो भनेदेखि पनि त्यति राम्रो देखिँदैन नि त।
निर्वाचनको परिणाम कहिलेकाहीँ तलमाथि हुन्छ।
भोजपुरी जनताले जिताउनुहुन्छ योपालि।
मलाई लाग्छ भोजपुरे जनताहरूले जिताउनुहुन्छ।
विभिन्न आरोपहरू आउँछन्, ती आरोपहरूलाई पनि खेपेर हिँड्दाखेरि चाहिँ नराम्रो भयो कि जस्तो पनि कहिलेकाहीँ त्यस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई?
मलाई त्यस्तो फिल हुँदैन।
प्रधानमन्त्री भए सबै नेतालाई ढुङ्गा बोकाउँछु भन्नुभएको थियो, तपाईँको पनि पालो आउँछ होला।
त्यो त प्रधानमन्त्री कसरी हुने होला त?
सुदन गुरुङ आफै यो सब गर्नुहुँदैछ कि उहाँलाई कसैले चलाउँदैछ जस्तो लाग्छ तपाईँहरूलाई?
यो पनि मैले भनिरहन पर्दैन।
त्यो सिंहदरबार जल्दै गर्दा, अन्य चिज जल्दै गर्दा, सरकारी संरचना जल्दै गर्दाखेरि चाहिँ यो देशको विरुद्धमा हुँदैछ भनेर खडा हुनको लागि किन कोही आएन?
त अब महाभूकम्प 72 सालमा आयो, अगाडि नै सबै सुरक्षित किन हुनु भएन भन्ने जस्तो प्रश्न भयो।
धेरैजना सङ्घीयता त यो के भन्छ प्रदेश संरचना यी धेरै टुक्रा चाहिँ किनभने गरी खाने भाँडा नेताहरूलाई भाग लगाउने भाँडा पनि भन्छन् नि त।
त्यो बेग्लै विषय हो त्यो।
त्यो चर्चाको विषय पनि आयो, ससुराली जाँदाखेरि हेलिकप्टर लिएर गएको भनेर।
जहाँसम्म चाहिँ हेलिकप्टरको प्रसङ्ग हो, यो बाहिर मिडियामा आएको र सत्य कुराको बिचमा धेरै ठुलो ग्याप छ।
तपाईँ जतिखेर मुख्यमन्त्री हुनुहुन्थ्यो, मुख्यमन्त्री हुँदाखेरि पनि तपाईँको पर्सनालिटीको चाहिँ धेरै चर्चा हुन्थ्यो, ह्यान्डसम सिएम, अहिले पनि चार्मिङ देखिनुहुन्छ।
अब यो धेरै साथीभाइहरूले प्रश्न गर्ने सोध्ने विषयभित्र पर्छ यो।
यदि बहुमत आउँछ भनेदेखि प्राइम मिनिस्टर को हुन्छ नेकपा एमालेमा?
अहिले नै त्यो भन्न मिल्दैन। भोलि चाहिँ अब दलको नेता मलाई चुन्यो भने मै प्राइम मिनिस्टर हुने स्थिति बन्छ त्यो।
Hello, hi and welcome to new episode of हाम्रो विराटनगर। र यो हाम्रो विराटनगरद्वारा सञ्चालित गरिएको हाम्रो पोडकास्टमा चाहिँ अब हामी स्वागत गर्न चाहन्छौँ। र आज हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। अब हाम्रो पोडकास्टमा हामी विभिन्न क्षेत्रमा योगदान गरिराख्नुभएका, कार्य गरिराख्नुभएका व्यक्तिहरूलाई बोलाएर भलाकुसारी गर्ने गर्दछौँ। र आज हाम्रो गेस्ट हुनुहुन्छ, यहाँभन्दा अगाडि उहाँ नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो। त्यस पश्चात उहाँ यस प्रदेश कोशी प्रदेशको पहिलो मुख्यमन्त्रीको रूपमा पनि काम गरिसक्नु भएको छ र अहिले हालसालै उहाँको परिचय बनेको छ नेकपा एमालेको केन्द्रीय सचिव र कोशी प्रदेश इन्चार्ज हामीसँग हुनुहुन्छ शेरधन राई। उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले अब पार्टी काम नै भनौँ, अब देशको परिस्थिति एकदमै विषम चाहिँ नै बनेको छ। अप्ठ्यारो परिस्थितिबाट हामी गुजिरहेछौँ, देश गुजिरहेछ र हामी अहिले देशको रक्षा कसरी गर्ने होला, हाम्रो सङ्घर्षबाट, बलिदानबाट, आन्दोलनबाट भनेको नेपाली जनताको 7 दशक लामो सङ्घर्षबाट, आन्दोलन बलिदानबाट प्राप्त भएका उपलब्धिहरूलाई कसरी रक्षा गर्ने होला। लोकतन्त्र धरापमा छ, संविधान कोमामा छ, अन्यलै अन्यलको चाहिँ बिचमा देश छ। त्यसो हुँदा यो परिस्थितिलाई कसरी सल्टाउन सकिन्छ, कसरी ट्र्याकमा ल्याउन सकिन्छ भन्ने कुरामा नै अलिक बढ्ता हामी चाहिँ छलफलहरू गरिरहेछौँ।
अहिले अलिक व्यस्तता पनि बढेकै होला हजुरको, किनभनेदेखि लगालग यो 11औं महाधिवेशनबाट सचिवको जिम्मेवारी, त्यस पछाडि फेरि अहिले कोशी प्रदेशको इन्चार्जको जिम्मेवारी, दुईवटा इन्चार्जको जिम्मेवारी पाइपाएपछि अलिकति बोझ पनि थपिएकै होला।
आफ्नो सङ्गठनहरू हो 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 मैले भनिरहेको थिएँ, यस्तो बिचमा चाहिँ हामीले भर्खरै हाम्रो पार्टीको 11औँ राष्ट्रिय महाधिवेशन पनि हामीले सम्पन्न गऱ्यौँ र महाधिवेशनबाट नयाँ केन्द्रीय कमिटी निर्वाचित भएको छ र केन्द्रीय कमिटीको सचिवको हैसियतमा निर्वाचित भएर फेरि पनि कोशी प्रदेश को पार्टी काम हेर्ने एउटा इन्चार्जको हैसियतमा म अहिले चाहिँ काम गरिराखेको छु र निर्वाचन हुने कुराको पनि हल्ला छ। अब यो हल्लाको पछि पनि अलिअलि दौडिनु पर्ने जस्तो भनेको चाहिँ निर्वाचन आयोग जो छ,
तालिकै सार्वजनिक भइसक्यो नि त।
निर्वाचन आयोगले प्रकाशन गरेको तालिकाभित्र भनेको चाहिँ त्यो प्रक्रियाभित्र चाहिँ हामी अहिले सामेल भएर पनि अगाडि बढिरहेका छौँ। त्यसो हुँदा यिनै मतलब चाहिँ कामकाजहरूमा व्यस्त छु भन्नु पर्यो।
अब जस्तो निर्वाचनको कुरा गरिहाल्नुभयो, फागुन 21 गतेलाई निर्वाचन यो जुन अलिक अन्तरिम सरकार छ त्यसले म्याद तोकेको छ र निर्वाचन हुने भनेर प्रक्रिया पनि भइरहेछ। तपाईँहरूकोबाट पनि सिफारिस, पार्टीबाट सिफारिसहरूको नाम पनि भइरहेछ, निर्वाचन प्रक्रियामै हुनुहुन्छ। ठ्याक्कै भन्नुपर्दा फागुन 21 गते निर्वाचन हुन्छ कि हुँदैन?
ठ्याक्कै भन्नुपर्दा फागुन 21 गते निर्वाचन हुने वातावरण आजको मितिसम्म बनेको छैन। सरकारले चुनावको रटान त गरिराखेको छ, तर चुनाव सम्पन्न गराउनको निम्ति जुन एउटा वातावरण चाहिँ बनाउनु पर्ने हो त्यो बनेको हामीले देखिरहेका छैनौँ।
जस्तो यो निर्वाचन आउँदै गर्दाखेरि यो प्रत्येकचोटिको भइसकेको छ, तपाईँलाई पनि जानकारीमा आएकै छ। त्यो निर्वाचन नजिकै गर्दाखेरि चाहिँ शीर्षस्थ नेताहरू, पार्टीका ठुला नेताहरू चाहिँ दिल्ली धाइरहेको समाचारहरू पनि तपाईँले देखिरहनु भएको छ। नेकपा एमालेबाट कोही दिल्ली पुगेपछि निर्वाचन हुने हो कि?
नेकपा एमाले दिल्ली धाउनेमा र अनेक शक्ति केन्द्रहरू को पछि लाग्ने कुरामा नेकपा एमाले छैन। नेकपा एमाले नेपाली जनतालाई भगवान ठान्दछ, पुज्दछ र आफ्नो देशको चाहिँ धरातलमा उभिएर देश र जनताको निम्ति सेवा गर्न बनेको पार्टी भएको हुनाले जनताकै आशीर्वाद लिन चाहन्छ। आशीर्वाद लिँदै नै आज यो हैसियतमा चाहिँ आएको पार्टी पनि हो। त्यसो हुँदाखेरि को कुन शक्ति, कुन दल, कुन नेता कुन शक्ति केन्द्रको पुजारी बनिरहेको छ, पछि लागिराखेको छ वा तपाईँले भनेको धाइराखेको छ, त्यो जनताले नजिकबाट निहाली पनि राखेका छन्। तर नेकपा एमाले त्यस्तो मतलब शक्ति केन्द्रहरू को पूजा गर्ने वा काहीँ कतै धाउने वा आशीर्वाद लिने कुराबाट चाहिँ नेकपा एमाले अलग छ।
जस्तो निर्वाचन प्रक्रियाकै कुरा गर्दाखेरि निर्वाचन प्रक्रियामा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, तपाईँहरूको दल पनि सहभागी भइरहेको छ, त्यो प्रक्रिया अन्तर्गत गर्नुपर्ने कार्यहरू पनि गरि नै रहेको छ। अनि अर्को तपाईँहरू प्रतिनिधि सभा बिउताउने भनेर केही समय अगाडि कोशी प्रदेशबाटै आन्दोलनको पनि उद्घोष गर्नुभएको थियो, के भयो त्यो आन्दोलन हुने नहुने कहाँ पुग्यो?
नेकपा एमाले कानुनी शासनको पक्षमा उभिँदै आएको पार्टी हो, संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्ने पार्टी हो। त्यसो हुँदा संवैधानिक एउटा निकायले आरम्भ गरेको प्रक्रियाबाट नेकपा एमाले अलग छैन भनेको निर्वाचन आयोगले जे प्रक्रिया आरम्भ गरेको छ त्यो प्रक्रिया भित्र नेकपा एमाले छ। तर जहाँसम्म चाहिँ फागुन 21 गतेको निर्वाचनको कुरा छ, निर्वाचन फागुन 21 गते हुन्छ भन्ने कुरामा नेकपा एमाले आजको मितिसम्म पनि विश्वस्त छैन। यसकारण कि यो अहिलेको जुन सरकार बनेको छ, यो सरकार गैर संवैधानिक बाटोबाट बनेको सरकार हो। अर्थात् 23 र 24 गते नेपालमा जे घटना घट्यो, जेनजी नवयुवाहरूको शान्तिपूर्ण माग र आवाजलाई मोडेर एक प्रकारले हाइज्याक गरेर नेपाललाई जुन प्रकारले खरानी बनाउने काम भयो, अर्थात् नेपालको चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका माथि जुन प्रकारले हमला भयो, राष्ट्रिय झन्डा ओढेर नेपाल राष्ट्रको अस्मितामाथि प्रहार गरेर जुन प्रकारको प्रतिगमनकारी कदम चालियो, त्यसो हुँदा हामीले त्यो कदमलाई सच्याउने एकमात्र विकल्प र बाटो भनेको चाहिँ संसद पुनर्स्थापना मात्रै हो। त्यसो हुँदा मात्रै यो प्रतिगमन सचिन सक्छ, संविधान ट्र्याकमा आउन सक्छ। त्यसो हुँदा चाहिँ हामीले अगाडि सारेको मुद्दा आज पनि जीवित छ, त्यो आज पनि सही छ र त्यसले मात्रै त्यो प्रतिगमनलाई सच्याउन सक्छ। आज पनि हाम्रो अडान त्यही नै छ। तर कथं कदाचित चुनाव हुने वातावरण बन्यो, सबै दल तयार भए, र चुनावमा जाने खालको एउटा स्थिति बनेको खण्डमा नेकपा एमाले चुनावबाट भाग्दैन, चुनावमा पनि नेकपा एमाले सामेल हुन्छ र त्यही चुनावी अभियानलाई नै आन्दोलनको सङ्घर्षको थलो बनाएर हामी चाहिँ चुनावको माध्यमबाट प्रतिगमनलाई सच्याउन चाहन्छौँ। हामीले यस प्रकार चाहिँ यो अहिलेको मतलब निर्वाचन प्रक्रिया समेतले हामीले उपयोग गरिरहेछौँ।
जस्तो अब निर्वाचनको जाने, तपाईँहरू पनि निर्वाचनमा जाने कुरा गर्दै गर्दाखेरि अहिले नयाँ आएका शक्तिहरूले चाहिँ एकीकरण गरेर एमाले मुक्त देश बनाउने भनेर निर्वाचनमा सबैतिरबाट हराएर एमाले मुक्त देश बनाउने भनेर पनि लागिराख्नु भएको छ। यसलाई कसरी हेर्नुभएको छ?
यो चाहिँ आजबाट होइन, अर्थात् भाद्र 23 र 24 गतेदेखि मात्रै होइन, निकै दशक अगाडिबाट नेकपा एमाले बिनाको नेपाल बनाउन खोज्ने शक्ति केन्द्रहरू विभिन्न खालका चाहिँ षड्यन्त्रहरू गर्दै नेकपा एमालेलाई घेराबन्दी गर्दै आइराखेका छन्। त्यो हामीले थाहा पाउँदै आएका छौँ, तिनसँग हामीले चाहिँ जुझ्दै आएका छौँ, लड्दै आएका छौँ, त्यसलाई पराजित गर्दै आइराखेका छौँ, कमजोर बनाउँदै आइराखेका छौँ। र पछिल्लो समय केपी शर्मा ओली नेकपा एमालेको नेतृत्वमा आइसके पश्चात जुन उचाइबाट नेकपा एमालेको नेतृत्व गर्दै आउनुभयो र नेपाल राष्ट्रको, नेपालको राष्ट्रियताको, नेपालको स्वाधीनता र स्वाभिमानको, अखण्डताको एउटा रक्षा गर्दै जुन प्रकारले एउटा राष्ट्रवादी छविसहित ठिङ्ग उभिएर आफ्नो सार्वभौम सत्ताको रक्षाको निम्ति सबै खाले थिचोमिचो र हेपाहा प्रवृत्तिहरूलाई तिरस्कार गर्दै आफ्ना मतलब चाहिँ समकक्षीहरूसँग आँखा जुदाएर कुरा गर्दै अगाडि बढ्दै आउने क्रममा जसरी नेकपा एमाले राष्ट्रिय राजनीतिको केन्द्र भागमा उभिँदै आयो र एउटा बलियो मतलब चाहिँ शक्तिशाली पार्टीको रूपमा चाहिँ उभिँदै आयो, त्यस पश्चात केपी ओली बिनाको एमाले र एमाले बिनाको नेपालको परिकल्पना गरेर नेकपा एमालेलाई चौतर्फी हमला गर्दै, घेराबन्दी गर्दै देशी विदेशी शक्तिहरू मिलेर अगाडि बढिरहेका छन्। र पछिल्लो यो 23 र 24 गतेको घटनामा पनि यदि तपाईँले मसिनो गरिकन न्यालेर हेर्नुभयो, केलाएर हेर्नुभयो भने नेकपा एमाले मुख्य निशानामा परेको छ र आजको मितिसम्म लगातार चुनावको कुरा हुँदै गर्दा समेत सकेसम्म चुनावमा भागै नलिने हिसाबले पाखा लगाउने चाहना थियो ती शक्तिहरूको। तर नेकपा एमाले चुनावबाट भाग्ने पार्टी होइन, चुनावी मोर्चालाई सङ्घर्षको प्रमुख थलो बनाएर नेपाली जनतालाई सुख बाँड्ने र बाँड्दै आएको पार्टी हो। त्यसो हुँदाखेरि अहिले चुनावमा भाग्ने कुरा गर्दै गर्दा पनि कसरी मलाई नेकपा एमालेलाई एक्ल्याउने र एक्लै बनाएर बाँकी जम्मै भएका शक्तिहरू मिलेर कसरी एमालेलाई चाहिँ जिरो बनाउने भन्ने खालको षड्यन्त्रमा, भन्ने खालको मतलब चाहिँ योजनामा अहिले पनि प्रतिगमनकारीहरू देशी विदेशी शक्तिहरू
सबैजना मिल्दाखेरि कमजोर भएको महसुस गर्नुभएको छैन?
छैन। झन् नेकपा एमाले बलियो हुँदै अगाडि बढिरहेको छ। जुन कुराको तथ्य त यही बिचमा चाहिँ
कोशी प्रदेशमा अब कति सिट जित्नुहुन्छ?
होइन, मैले के भन्दै सबभन्दा पहिला भन्दाखेरि 23 र 24 गतेको घटना पश्चात देश पुरा खरानी भएको चाहिँ ठाउँबाट, खरानीबाट उठेर धुलो टकटकाएर प्रतिगमनकारीहरूलाई चुनौती दिएर लोकतन्त्र संविधानको रक्षाको निम्ति नेकपा एमाले जुरुक्कै उठेर देशैभरि चलमलायो नि। पार्टी मात्रै चलमलाएन, जनतालाई चलमलायो, जनतालाई मतलब चाहिँ बाहिर सडकमा उतार्यो। 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा तपाईँले देख्नुभयो, संसारभरिका मान्छेले देखे कि एमालेको शक्ति, एमालेको तागत के रहेछ भन्ने कुरा चाहिँ प्रकट भयो। त्यसो हुँदा झन् एकपछि अर्को नेकपा एमाले बलियो हुँदै गइरहेको छ।
किनभने नेकपा एमाले मात्रै देश र जनताको हितमा, देशको रक्षार्थ, राष्ट्र राष्ट्रियताको रक्षार्थ, देशको स्वाधीनता स्वाभिमानको रक्षार्थ, अखण्डताको चाहिँ रक्षार्थ उभिने एक मात्र बलियो एउटा शक्तिशाली पार्टी हो, जसको छातामुनि बस्दा सुरक्षित हुन सकिन्छ, जसले मात्र देश जोगाउन सक्दछ भन्ने खालको एउटा आकर्षण नेकपा एमाले पैदा गरेको छ। र अब निर्वाचन हुँदै गर्दा नेकपा एमाले एक्लै धेरै ठाउँमा जित्न सक्ने हैसियतमा छ। त्यसकारण विरोधीहरू, प्रतिगमनकारीहरू तिलमिलाउन खोजिरहेका छन् र उनीहरूले नै गर्ने भनेको चुनाव भाँडेर हुन नदिनेतर्फ पनि उनीहरूले एक्सर्साइज गर्न सक्छन् भन्ने अनुमान समेत गर्न सकिन्छ। त्यो अनुमान मैले चाहिँ गरिरहेको छु।
मैले अघि एउटा प्रश्न सोधेको थिएँ, कोशी प्रदेशको कुरा गरेँ मैले। कोशी प्रदेशमा अब कति सिट जित्छ एमाले?
कोशी प्रदेशमा जम्मा प्रतिनिधि सभा को मतलब चाहिँ सिटको कुरा गर्ने हो भने जम्मा 28वटा सिटहरू जम्मा कोशी प्रदेशमा। अब पहाडी जिल्लाहरू लगभग सबैजसो, इलाममा दुईटा निर्वाचन क्षेत्र छ। अब उदयपुरलाई आधा तराई आधा पहाड भन्ने हो भने दुईटा निर्वाचन क्षेत्र, त्योभन्दा बाहेक पहाडी जिल्लाहरू सबै एउटा निर्वाचन क्षेत्र मात्रैमा चाहिँ सीमित छन्। त्यसपछि झापा, मोरङ र सुनसरी गरेर जम्मा चाहिँ 28वटा प्रतिनिधि सभा सदस्यको निर्वाचन क्षेत्रहरू छन्। 28वटा निर्वाचन क्षेत्रहरूमध्ये हामी लगभग 2/3को हाराहारीमा नेकपा एमाले एक्लै जित्न सक्ने हैसियतमा छ। म पार्टीको इन्चार्ज छु कोशी प्रदेशको। मैले पार्टी काम गरेको लगभग चाहिँ 18 महिनाको चाहिँ अब हाराहारीमा छ इन्चार्जसिप मैले लिएको। मैले 14वटा जिल्ला, सबै निर्वाचन क्षेत्रहरू, सबै स्थानीय तहहरूको अवस्था, स्थिति, हाम्रो अर्गनाइजेसन, हाम्रो प्रभाव, हाम्रा गतिविधिहरू सबै कुरा मैले राम्रो निहालेको छु। र मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, यो प्रदेशमा अवस्थित राजनीतिक दलहरू, नेपाली कङ्ग्रेसको हैसियत के छ, अरू पार्टीहरूको हैसियत के छ, अहिले नयाँ मतलब चलमाइरहेका मतलब चाहिँ पार्टीहरूको चाहिँ स्थिति के छ, उनीहरूको हैसियत के छ, र अहिले मतलब चाहिँ परिचयात्मक अभियानमा रहेका दलहरूको प्रभाव के परिरहेको छ, मैले निकै मसिनो गरिकन मैले केलाइराखेको छु। मैले त्यसलाई विश्लेषण गरिरहेको छु। जनताको मतदाताहरूको मनोविज्ञान पनि मैले हेरिरहेको छु। त्यसो हुँदा जनता, कोशी प्रदेशका मतदाता हावाहुरीको पक्षमा, उतार चढावको पक्षमा, यी सतहमा अहिले सामाजिक सञ्जालका अफवाहहरूको पक्षमा होइन, जनता स्थिरताको पक्षमा, स्थायित्वको पक्षमा, सुविचारित ढङ्गबाट स्थापित मूल्य र मान्यताहरूको पक्षमा, हाम्रो मतलब चाहिँ सामाजिक सद्भाव सहिष्णुतालाई सुदृढ बनाउने पक्षमा, लोकतन्त्रको पक्षमा, हाम्रो बलिदानबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्ने कुरामा असाध्यै नै कोशी प्रदेशका जनताहरू, नागरिकहरू र मतदाताहरू सचेत छन् र ती सचेत नागरिकहरूले गर्ने मतदान गलत ठाउँमा हुँदैन।
जस्तो तपाईँले भन्दै गर्दा कोशी प्रदेशमा 2/3को भन्दा बढी सिट आउँछ तपाईँले भन्दै गर्दाखेरि, ताप्लेजुङको कुरा गर्दाखेरि योगेश भट्टराई जो हुनुहुन्छ तपाईँहरूकै नेता हुनुहुन्छ, जितेको जिल्ला हो, तर पछिल्लो समयमा भएका घटनाहरूलाई पनि हेर्नुभएको होला।
जितेको जिल्ला हो।
मोरङमा एउटा मात्रै क्षेत्र जितेको थियो, 2 नम्बर क्षेत्र, मोरङको इतिहास पनि हेर्नुभएको छ। अब पहाडी जिल्लाको कुरा गर्दाखेरि तपाईँहरूकै सरकार रहँदै गर्दा कोशी प्रदेशमा नामाकरण भइसके पछाडि पहिचानवादीहरूले जुन तरिकाले आन्दोलन गरिरहनु भएको छ, उहाँहरूले पनि नामको विषयलाई लिएर एउटा आन्दोलन उहाँहरूको पनि छँदैछ। अर्को कुरा तपाईँको आफ्नै निर्वाचन क्षेत्रमा पनि तपाईँले हार बिहोर्नु पर्यो। पहिलेकै मत परिणामलाई हेर्ने हो भनेदेखि पनि त्यति राम्रो त देखिँदैन नि त। अहिलेको अब यो बिचको अवस्थालाई हेरेर त तपाईँले भन्ने एउटा भनाइ र देखिएको परिणाममा थोरै फरक त देखियो नि त।
हामीले धेरै खालका विचार, अफवाह र मान्यताहरूसँग हामी सङ्घर्ष गर्दै आइरहेका छौँ। तपाईँले अघि भन्नुभयो कोशी प्रदेशको चाहिँ अब नामाकरणको विषय, पहिचानको विषय, यी आजका विभिन्न खालका चाहिँ विषयहरूको कुरा तपाईँले जोडिराख्नु भएको छ।
हामीले यी चिजहरूसँग लामो समयदेखि हामी सङ्घर्ष गर्दै आइरहेका छौँ, भनेको प्रतिस्पर्धा गर्दै आइरहेका छौँ र हाम्रा सही विचार नीतिहरूले, दृष्टिकोणहरूले, अडानहरूले, मान्यताहरूले ती चिजहरूलाई परास्त गर्दै हामी आइरहेका छौँ। निर्वाचनको परिणाम कहिलेकाहीँ तलमाथि हुन्छ। जस्तो मेरै मतलब निर्वाचन क्षेत्रको कुरा गर्नुभयो, जिल्लाको कुरा गर्नुभयो, जति बेला महागठबन्धनसँग हामी प्रतिस्पर्धा गरिरहेका थियौँ त्यो गठबन्धनसँग टोटल मत बढी मत 14,000 बढी थियो। म 14,000 कम मत सहित प्रतिस्पर्धामा थिएँ, तर म पराजित भएँ कति मतले भन्दा टोटलमा 2300, त्यो भनेको 1200 मत प्लस भएको भए म जित्ने पोजिसनमा थियो। अब त्यही पोजिसन आज छैन। आज यदि सिङ्गल सिङ्गल मतलब सबै मतलब राजनीतिक दलहरू चुनावको प्रतिस्पर्धामा जाने हो भने त नेकपा एमाले एक्लैले धेरै ठाउँमा आरामले जित्ने स्थिति त्यसै पनि छँदैछ। होइन, गठबन्धन महागठबन्धन आजको मितिमा गरेर यदि कोही आउँछन् भने नेकपा एमाले ती गठबन्धन महागठबन्धनहरूसँग आरामले प्रतिस्पर्धा गरेर एक्लै जित्ने पोजिसनमा छ। हामीले त्यो प्रकारले अर्गनाइजेसनहरूलाई हामीले अपडेट गरेका छौँ, हामीले जग बनाएका छौँ, सबै अफवाहहरूलाई हामीले सबै क्लियर गर्ने काम गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ आजको परिस्थिति हिजोको भन्दा भिन्न छ। त्यति बेला हामीसँग धेरै मतलब कमीहरू रह्यो होला, कमजोरी रह्यो होला, तर ती कमीहरू त हामी त करेक्सन गरेर अहिले त एउटा पार्टीभित्र बेग्लै खालको एउटा युनिटी, बेग्लै खालको मतलब चाहिँ नै एउटा मतलब चाहिँ नै समस्याहरूको चाहिँ व्यवस्थापन गरेर हामी आजका चुनौतीहरूको सामना गरिरहेका छौँ, सामना गर्ने अठोट र सङ्कल्प गरिरहेका छौँ र हामीले भनेका छौँ यस देशमा नेकपा एमाले निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित नभएसम्म नेपालले दुःख पाइरहनेछ, नेपाली जनताले दुःख पाइरहनेछन्, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा ओझेलमा परिरहनेछ। त्यसकारण नेकपा एमाले बलियो नेपाल राष्ट्र निर्माणको लागि, जनताहरूको सुखको लागि, समृद्धिको लागि, विकासको लागि, खुसीको लागि नेकपा एमाले निर्णायक तहमा स्थापित हुनुपर्छ। त्यस हैसियतबाट देशको लिड गर्नुपर्छ, पोलिसीहरू प्रोग्रामहरू त्यस हैसियतबाट बनाउनुपर्छ र देशको साधन र स्रोतहरूको परिचालन र सदुपयोग त्यस हैसियतबाट गर्नुपर्छ। तब मात्रै नेपाल एउटा स्वतन्त्र, सार्वभौम, बलियो, सुखी र सम्पन्न देश बन्न सक्दछ भन्ने ठहर, त्यो सङ्कल्पसहित आज हामी अगाडि बढिरहेका छौँ। यो अझ टड्कारो भदौको घटना पछाडि बनेको छ। कुनै पनि राजनीतिक दल 23 र 24 गतेको घटना पछाडि उठ्न सकेका छैनन्। धेरै दलहरू विघटन भए र नयाँ मतलब आवरणमा अहिले उनीहरू मतलब अगाडि बढ्ने कोसिस गरिरहेका छन्। धेरै दलहरू नयाँ बनिरहेका छन्। परिचय दिने कुरामा अहिले उनीहरू दौडधुप गरिरहेछन्, तर नेकपा एमालेलाई परिचय दिन यो देशमा जरुरी छैन। नेपाली जनताको बिचमा नेकपा एमाले कुनै मतलब आफ्नो चाहिँ परिचय र हैसियतको चाहिँ कुरा गर्न जरुरी छैन, आवश्यक छैन। नेकपा एमाले त्यस्तो स्थापित पार्टी।
तपाईँहरू स्ट्रङ छौँ भन्दै गर्दाखेरि चाहिँ अब विभिन्न दलबाट गठबन्धन भइरहेको छ, तपाईँकै अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, झापाको क्षेत्र नम्बर 5 मा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आएर चुनाव हराउने भन्ने कुरा अहिले सामाजिक सञ्जालमा पनि जताततै छ। झापामा बालेन्द्र शाहले केपी शर्मालाई हराउन सक्नुहुन्छ?
यो सायद मैले मात्रै होइन, यो कसैले पत्याउने कुरा भित्र पर्दैन। यो जनता त्यति मूर्ख छैनन् कि एउटा हावाको पछि हुरुरु जनता कुदुन् र लागुन्। फेसबुकमा
केपी शर्मा ओलीलाई झापामा हराउन को चाहिन्छ?
अथवा फेक आइडी बनाएर फेक आइडीको हल्ला, अनि त्यो हल्लाको पछि जनता, त्यो पनि झापाको केपी ओलीको क्षेत्रको मतदाताहरू कुद्छन् लाग्छन् भनेर सोच्नु नै त्यो महामूर्खताको कुरा हो। त्यसो हुँदाखेरि केपी शर्मा ओली भनेको यो देशको पहिलो पुस्ताको एकजना मात्रै त्यस्तो लिडर हो, नेता हो जसले सपना पनि देख्न सक्ने, त्यो सपनालाई पोलिसी र प्रोग्राममा ढाल्न पनि सक्ने र त्यसलाई लागू पनि गर्न सक्ने। त्यति मात्रै होइन, देश के हो अनि देश कसरी चल्नुपर्छ, त्यसको स्वतन्त्रता, त्यसको सार्वभौमिकता, त्यसको अखण्डताको बारेमा बडा मतलब स्पष्ट चाहिँ दृष्टिकोणका साथमा सतीसाल जस्तो उभिएर, शिर ठाडो पारेर, आँखा जुदाएर बोल्न सक्ने, उभिन सक्ने, अगाडि बढ्न सक्ने एक मात्र नेताको नाम हो केपी ओली। अनि
तपाईँले अघि सपनाको कुरा गर्नुभयो, मैले सपनाकै कुरा गर्दाखेरि 2074 सालको निर्वाचनको क्याम्पेनिङको कुरा गर्न चाहेँ।
विकास
सपना उहाँले देख्ने होइन, सपना उहाँले पनि देखाउनु भएको थियो। पूर्व पश्चिम रेल, पानी जहाजका कुरा, घर घरमा पाइपमा ग्यासबाट, चुलोबाट ग्यास बाल्ने, यी यावत कुराहरू उहाँले भनेका कुराहरू यदि उहाँ प्रधानमन्त्री पनि हुनुभयो, दुई तिहाईको सरकार पनि बन्यो, त्यतिखेर पुरा गरेको भए या पुरा गर्ने चरणमा भएका भएदेखि त जनतामा अहिले त्यो लेभलको वितृष्णा त आउँदैन थियो होला नि त।
एकदम हो। उहाँले सपना देख्नुभयो,
देखाउनु पनि भयो
देखाउनु भयो, उहाँले काम पनि सुरु गर्नुभयो, पुरा गर्ने पुरै मौका पाउनु भएन।
तर पुरा गर्नु भएन।
त्यो त देशको राजनीतिक घटनाक्रमले सरकारबाट बाहिरिनु पर्ने। म स्वयं यो प्रदेशको संस्थापक मुख्यमन्त्री भएर यदि पुरा कार्यकाल काम गर्न पाएको भए मैले के गर्थेँ होला? मैले के के कामहरूको सुरुवात गरेको थिएँ? म बिचमा हट्नु परे पश्चात को अवस्था चाहिँ कस्तो रह्यो र कस्तो भयो भन्ने कुरा त यही पनि त भन्न सकिन्छ नि, त्यो तथ्य त हामीसँग पनि छ नि। त्यसो हुँदा एउटा राम्रो लिडरले पुरा मतलब समय काम गर्न पाएको अवस्थामा छोटो अवधिमा पनि धेरै मतलब चाहिँ हुन्छ, गर्न सकिन्छ, त्यो तथ्य त हामीले आफैले स्थापित गरेका छ। किनभने हाम्रै हातबाट, हाम्रै नेतृत्वमा, हाम्रै पालामा विकास पनि सम्भव रहेछ, समृद्धि पनि सम्भव रहेछ। हामीले जनताको आँखा अगाडि यहीँ तपाईँ चार लेनको अलिकति परतिर तपाईँले घिनाघाटबाट हरैँचाको सडक हेर्नुभयो भने मेरो हातबाट शिलान्यास भएको सडक हो त्यो। छोटो अवधिमा चार लेनको बाटो त्यसरी बन्छ भनेर कसैले सोचेको थियो, कसैले कल्पना गरेका थिए, कसैले सम्भव हुन्छ भने ठानेका थिए, तर हामीले सम्भव तुल्यायौँ। यस्ता सडकहरू त थुप्रो बनायौँ। केपी शर्मा ओलीले देशैभरि कतिवटा सडकहरू, मदन भण्डारी हाइवे, पहाडी मतलब चाहिँ मध्य पहाडी चाहिँ राजमार्ग कम्प्लिट चाहिँ भयो। यसो त अनगिन्ती मतलब हामीले चाहिँ पूर्वाधार कामहरू गऱ्यौँ, जुन कुरा सम्भव रहेछ, सम्भव हुँदो रहेछ भन्ने कुरा हामीले स्थापित गऱ्यौँ। तर दुर्भाग्य, राजनीतिक अस्थिरता, सरकार पुरै काल मतलब चाहिँ कार्यकाल टिक्न नसक्ने, त्यसलाई जसरी पनि भत्काउनु पर्ने, जसरी पनि मतलब चाहिँ घेराबन्दी गर्नुपर्ने, यो विडम्बनाको कारणले वास्तवमा देखिएका सपनाहरू, बुनिएका सपनाहरू, बनाइएका योजनाहरूले पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुन नपाउँदा आज वास्तवमा चाहिँ देशको अवस्था चाहिँ अलिकति नाजुक चाहिँ बनेको छ।
यो देशको अवस्था नाजुक अवस्था हुनुमा तपाईँहरू अलिकति तपाईँहरूको हात छ जस्तो लाग्छ कि लाग्दैन? किनभनेदेखि यो 62-63को जनआन्दोलन पछाडि जति पनि सरकारहरू बनेका छन् त्यसमा काङ्ग्रेस, एमाले, माओवादी यिनैबाट शीर्षस्थ नेताहरू चाहिँ प्राइम मिनिस्टर हुनुभएको छ र त्यस पछाडिकै क्रमलाई हेर्ने भनेदेखि नि आज पनि दैनिक रूपमा हजारौँ युवा या देशका भोलिका भविष्यहरू पासपोर्ट बोकेर लाइनमा छन्, वैदेशिक रोजगारको लाइनमा छन्। रोजगारी देशमा छैन, रोजगारी नभएको कारणले गर्दाखेरि चाहिँ वितृष्णा एउटा बढेर गएको छ। देशमै रोजगारी र देशमै केही गर्न सक्ने अवसर प्राप्त भएको भए सायद कोही पनि बाहिर जाँदैन थियो होला। त्यो छ, त्यसको जिम्मेवारी चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एउटा मतलब मानेमा अर्थमा राजनैतिक नेतृत्वले कमजोरी महसुस गर्नुपर्छ। त्यो के हो भने नेपालको राजनीतिक परिवर्तनमा त्यो प्रजातन्त्र प्राप्तिको मतलब चाहिँ खण्डको चाहिँ कुरा गर्नुहोस्, 2007 सालदेखि हामी लगातार 35-36, 2046, 62-63 र संविधान सभाबाट हामीले ती उपलब्धिहरूलाई संस्थागत गर्ने यी विभिन्न खण्डहरूमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू हामीले गऱ्यौँ।
त्यो भनेको त्यो राजनीतिक दलहरू साझा रूपमा सामेल भएर त्यो सम्भव भयो। तर उपलब्धिहरूलाई संस्थागत गर्ने सन्दर्भमा र त्यसको प्रतिफल पस्कने कुरामा दलहरू चुके। त्यो भनेको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र स्थापना गर्न एक ठाउँमा उभिए सबै दलहरू, नेताहरू, तर प्राप्त भइसकेपछि आफ्नो आफ्नो बाटोमा कोही देब्रे बाटो हिँड्न थाल्यो, कोही दाहिने बाटो हिँड्न थाल्यो, कोही पश्चिम हिँड्न थाल्यो, कोही पूर्व हिँड्न थाल्यो र उनीहरूको बिचमै खुट्टा तानातान, एक अर्कालाई चाहिँ दोषादोषको एउटा स्थिति बन्यो। यो एउटा कमीको पाटो यदि मतलब हामीले महसुस गर्ने हो भने, लेखाजोखा गर्ने हो भने यो एउटा पाटोमा कमी भएको छ। अर्को पाटो परिवर्तन भयो, राजनीतिक लिडरसिप आयो तपाईँको चाहिँ ड्राइभिङ सिटमा। तर ड्राइभिङ सिटमा राजनीतिक लिडरसिप बस्दै गर्दा गाडीका इन्जिनहरू कस्ता छन्, त्यसका पाङ्राहरू कस्ता छन्, टोटल मतलब त्यो जुन मतलब गाडी हो अथवा जहाज हो, त्यसका इन्जिनहरूको चेक जाँच सबै सरसफाइ यताउता नट बोल्ट यी जम्मै कुराहरू को मतलब चाहिँ सबै चेक जाँच नगरिकन गाडी चलाउने दौडानमा चाहिँ राजनीतिक लिडरसिप चाहिँ अलिकति मतलब तीव्र गतिमा गन्तव्यमा चाहिँ नै पुग्ने खालको स्थिति बनेन। मेरो भनाइको तात्पर्य चाहिँ हामीले परिवर्तन पश्चात परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गर्दै त्यसलाई प्रतिफलमा पस्कनको निम्ति हामीले हाम्रो मेकानिजमहरू भनेको हामीले हाम्रो ब्युरोक्रेसीलाई हामीले चलाउनै सकेनौँ, त्यसलाई पुरै रिफर्म गर्नु पर्थ्यो, त्यसलाई छुनै सकिएन, छुँदै छुइएन। हामीले पुलिस चलाउँदै चलाएन, आर्मी त नजिकबाट च्याउन पनि हामीले चाहिँ अब सकेनौँ। त्यसपछि कमिसनका जालाहरू हामीले तोडेनौँ, तोड्न सकेनौँ। भ्रष्टाचार गर्ने मतलब चाहिँ मेकानिजमहरूलाई भत्काउन सकेनौँ हामीले। अनि कानुनी मतलब चाहिँ यो प्रोभिजनहरूलाई पनि हामीले राम्ररी त्यसलाई पनि हामीले एउटा नयाँ बनाउन सकेनौँ। हो, यहाँनिर राजनीतिक नेतृत्व चुक्यो, हामी चुक्यौँ, जस कारणले हामी मतलब क्याप्टेनसिपमा त्यो पोजिसनमा बस्दा बस्दै पनि हाम्रा चाहिँ ती मेकानिजमहरू चाहिँ थोत्रा बन्दै गए, काम नलाग्ने बन्दै गए, खिया लाग्दै गए, अनि गाडी मतलब चाहिँ अब राम्रो चाहिँ चल्न छोड्यो। अनि अन्तिममा चाहिँ त्यसको दोष जो प्रधानमन्त्री भयो, जो मन्त्री भयो, जो पोलिटिकल लिडरसिप चाहिँ जुन ठाउँमा चाहिँ राज्य सञ्चालनको मूल मतलब चाहिँ सिटमा बस्यो, अनि त्यसको दोष जति उसले बोक्नुपर्ने बेहोर्नुपर्ने कुरा आयो। र हामीले सुशासनको कुरा हामीले धेरै गर्दै आयो, तर सुशासनको महसुस गर्ने तत्त ठाउँहरूमा जनताले त्यो अनुभूति दिन पाएनन्। सानोतिनो काम पनि 10 मिनटमा मतलब चाहिँ हुने काम 10 दिन लाग्ने, 2 दिन लाग्ने, अथवा यसो चाहिँ टेबल माथि वा मुनि चाहिँ कारबार नगरिकन चाहिँ कामै नहुने खालको कुराहरू यथावत रूपमा चाहिँ कायम रहे। त्यसको दोष त्यो मेकानिजमले गर्यो, त्यसमा मतलब चाहिँ पोलिटिकल लिडरसिपको चाहिँ दोष छैन, तर त्यो नभत्काएको कारणले, त्यसलाई मतलब चाहिँ नफेरेको कारणले अनि त्यहाँ गरिएका त्यस्ता खालका चाहिँ सुशासन प्रवाह गर्ने ठाउँबाट गरिएका कर्महरूले त्यसको मतलब दोष राजनीतिक नेतृत्वको टाउकोमा आयो। अनि त्यसपछि वितृष्णाहरू फैलाउने कुराहरू भए आदि इत्यादि। यस मानेमा चाहिँ के कमीहरू पक्कै पनि रहे। बाद बाँकी चाहिँ यो प्रणालीको पनि दोष होइन, राजनीतिक नेतृत्वको दोष पनि होइन। र अर्को नेपालको विडम्बना भनेको चाहिँ आजको मितिसम्म तपाईँ 7 सालको परिवर्तन पश्चात हेर्दै जानु होला, यो नेपाली जनताले पनि राम्रो हेक्का राख्नुपर्ने विषय हो र आफ्नो मतलब मत बनाउनु पर्ने, मन बनाउनु पर्ने विषय पनि हो, जसको कारणले मतलब नेपालले दुःख पाइराखेको छ। त्यो भनेको चाहिँ कुनै पनि सरकार, अब राणाहरूले 104 वर्ष चलाए, त्यो बेग्लै खण्ड भयो। अब पञ्चायतले 30 वर्ष चलायो, त्यो मलाई निर्दलीय थियो, त्यहाँ कोही बोल्न पाउँदैनथे, त्यहाँ कुनै दलको कुरा पनि थिएन, स्वतन्त्रताको कुरा पनि थिएन। त्यो जुन घाम रहिन्जेलसम्म त्यसको गुणगान गाउनुपर्ने त्यो व्यवस्था थियो। त्यो बाहेक तपाईँ 2015 सालको चाहिँ चुनावबाट 2/3 चाहिँ बहुमत परेको नेपाली काङ्ग्रेसको सरकार त्यो 17 सालमै गयो। त्यसपछि 30 वर्ष चाहिँ अब पञ्चायती चाहिँ कालो शासनको जाँतुमुनि नेपाली जनता पिल्सिनुपर्ने स्थिति बन्यो। त्यसपछि त 48 सालमा 46 सालको परिवर्तन पछाडि 48 सालमा चाहिँ तपाईँको नेपाली कङ्ग्रेसले बहुमत ल्यायो, त्यो सरकार टिक्नै सकेन। अरूको कारणले होइन, काङ्ग्रेसभित्रकै हानाहान र तानातानले त्यो सरकार ढल्यो। 51 सालमा उपनिर्वाचनमा चाहिँ जानु पर्यो। 51 सालको उपनिर्वाचनमा जाँदा कुनै दलले बहुमत ल्याउने स्थिति बनेन। एमाले पहिलो दल, ठुलो दल बन्यो, ठुलो दलको हिसाबले सरकार बनाउने मौका पनि पाइहाल्यो। त्यो पनि राम्रो सदासिधा मनसायले त्यो मौका दिइएको थिएन। यी कच्चा छन्, केटाकेटी छन्, अनुभव छैन, यी 2 महिना 3 महिनामा यी खलास हुन्छन् भनेर कम्युनिस्ट पार्टीलाई सरकार बनाउन दिए। तर यस्तो अच्छा तरिकाबाट, यस्तो मतलब परिपक्व तरिकाबाट, यस्तो मतलब लोकप्रिय ढङ्गबाट, यस्तो एउटा जनमुखी एउटा भावबाट चाहिँ मनमोहन अधिकारीले त्यो सरकारको नेतृत्व गर्नुभयो। अहिलेको यसभन्दा अगाडिको प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली गृहमन्त्री हुनुहुन्थ्यो, सानो छरी त मन्त्रीमण्डल बनेको थियो। त्यसले सुरु गरियो लोकप्रिय नीति र कार्यक्रमहरू चाहिँ सुरु गर्यो। त्यो सरकार टिक्न दिएको, सबैले साथ दिएको पनि हुन्थ्यो नि। राम्रो काम गरेको हुनाले अदालतको चाहिँ माध्यमबाट त्यो सरकारलाई चाहिँ ढाल्ने काम गरियो। त्यसपछि त्यसो हुँदै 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 56 सालमा चाहिँ चुनाव भयो। त्यो बिचका गडबडीहरूको बेग्लै खण्ड छ, कस्ता सरकारहरू बने। अनि 56 सालमा फेरि काङ्ग्रेसले बहुमत ल्यायो, फेरि त्यो चाहिँ अब टिक्नै सकेन। त्यसो हुँदै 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 आएर अब पछिल्लो कुरा गर्ने हो भने यो सङ्घीयता कार्यान्वयन गइसकेपछि 74 सालमा चुनाव भयो सङ्घीय संरचना अन्तर्गत। सुविचारित ढङ्गबाट नयाँ नेपाल बनाउने जिम्मेवारी अब आयो, त्यो युग सुरु भयो, समय आयो र त्यो समय त्यो युगको नेतृत्व वामपन्थीहरूले मात्रै गर्न सक्छन्, कम्युनिस्टहरूले मात्रै गर्न सक्छन्। परिवर्तनको त्यसको मूल मर्म, मूल स्पिरिट, त्यसको मूल आत्मा कम्युनिस्टहरूले मात्रै बुझ्न सक्छन् र नेकपा एमाले मात्रै बुझ्न सक्दछ। त्यसको नेतृत्व, त्यसको अगुवाई एमाले नै गर्नुपर्छ भनेर अन्य वामहरूलाई पनि सँगै लिएर, साथमा लिएर जानुपर्छ भन्ने नीतिगत निर्णय गरेर माओवादी अब त साँच्ची होला, अब त यो अब सबै हिसाबले चाहिँ हन्डा ठक्कर खाँदै पक्कै पनि अब चाहिँ एउटा उसमा चाहिँ आइसक्यो होला भनेर हामीले विश्वास गरेर साथमा लियौँ। झनै दुई तिहाईको हाराहारीमा पनि आयो चाहिँ निर्वाचनबाट परिणाम। अझ जनतालाई ढुक्क बनाउनको निम्ति, जनतालाई साथमा लिनको निम्ति हामीले चाहिँ एउटै कम्युनिस्ट पार्टी बनाऊ भनेर पनि लाग्यौँ। तर प्रचण्डको खेलो, खेलेर खाने एउटा पहिचान भएको, खुबी भएको नेता प्रचण्ड, जसले एमालेकै अब प्रमुख नेतालाई खेलाएर एमाले सिद्ध्याउने चाहिँ नै षड्यन्त्र योजना कदम चालेर 3.5 वर्षमै त्यो सरकार गिराउने पनि काम भयो। त्यसो हुँदै हुँदै अब यो देशमा के हुँदै आयो भन्ने कुरा मैले भनिरहनु परेन। 79मा चुनाव भयो, फेरि खेलो त्यही सुरु भयो। मैले भन्न खोजेको चाहिँ कुनै पनि सरकार पुरै अवधि टिकेको चलेको इतिहासै छैन। अनि यो देशमा म भन्दैछु, यो देशमा बलियो र राम्रो पार्टीको खाँचो छ त जनताले मतदान गर्दा बलियो र राम्रो पार्टीलाई पूर्ण बहुमत दिएर मजाले चेक जाँच गर्दा पनि हुन्थ्यो नि। तर जनताको अभिमत पनि त्यसरी मतलब चाहिँ प्रकट भएको देखिँदैन। अनेक दलमा चाहिँ मतहरू बाँडिएको छ, सिटहरू बाँडिएको छ, अनि तिनै सिटहरू तिनै दलहरू लुछाचुडी गरेका छन्, पुरै च्याखे दाउ थापेका छन्, पुरै चाहिँ सत्ताको चाहिँ भत्काउने र बनाउने खेलमा चाहिँ पुरै रमिता देखाएका छन्। यस्तो हुँदै आइरहेको छ र अनि यो बिचमा चाहिँ त्यस्तै खेलबाट हुँदै हुँदै आउने क्रममा अनि चाहिँ हाम्रो देश यस्तो खालको भुमरीमा फसेको छ। र अर्को एउटा चाहिँ हाम्रो देशमा सबैभन्दा नराम्रो, यो पनि जनताले ख्याल गर्ने विषय हो, त्यो भनेको चाहिँ नेपालमा नेपाली समाजमा नकारात्मकताको मात्रै खेती गर्ने, गुनासो र गन्थनको मात्रै खेती गर्ने, राम्रो कुराको कदरै नगर्ने, चर्चा परिचर्चै नगर्ने, राम्रोहरूलाई चाहिँ सिद्ध्याउनै पर्ने, घेराबन्दी गर्नै पर्ने, बदनाम गर्नै पर्ने, गलत गलतहरूको गठजोड हुनै पर्ने, ती गलत गलत गर्नेहरूको घेराबन्दीमा राम्रोहरू पर्दै जानुपर्ने, षड्यन्त्रको दाउपेचको निशानामा राम्रो मान्छेहरू पर्नुपर्ने, सकिनुपर्ने, सिद्धिनुपर्ने, अनि भित्री बाहिरी अनेक खेलहरू भित्र त्यो चङ्गुलभित्र अनेक चाहिँ समूहहरू व्यक्तिहरू खेलिरहने अनि निराशा बाँडिरहने, अनि त्यो निराशामाथि अनेक खालका चाहिँ शक्ति समूहहरूलाई एकदम राम्रो ढङ्गले चाहिँ हुर्कन अथवा चलखेल गर्न दिइरहने यस्तो मतलब कारणले पनि समस्याहरू चाहिँ देखिएका छन् हाम्रो देशमा। यस बिचमा यदि कुरा गर्ने भने आज तपाईँ नेपालको विकासको कुरा गर्नुहुन्छ, हिमाल पहाड तराईको हो, जनताले चित्तबुत्तो हिसाबले पुरै सन्तुष्ट हुने हिसाबले देशमा भएको छैन होला, तर यस बिचको तपाईँ 62-63 को यताको मात्रै कुरा गर्नुहुन्छ अथवा 72 सालदेखि यताको मात्रै कुरा गर्नुहुन्छ र नेकपा एमाले लिड गरेको केन्द्र र प्रदेश सरकारको कार्य अवधिको मात्रै कुरा गर्नुहुन्छ भने असाधारण अभूतपूर्व विकास निर्माणका कामहरू चाहिँ भएका छन्। तिनको लेखाजोखा, तिनको मतलब चाहिँ पक्षपोषण, तिनको कदर गर्ने गराउनेतिर होइन। आज कसरी मतलब एमालेमाथि खनिने, कसरी एमाले घेराबन्दी गर्ने, कसरी केपी ओलीलाई कसरी बदनाम गर्ने, कसरी लखेट्ने, कसरी मतलब सिद्ध्याउने र ओली बिनाको एमाले, एमाले बिनाको नेपाल कसरी बनाउने, ताकि जसो गर्दा पनि जे गर्दा पनि होस्, त्यस्तो खालको चाहना राखेर अनेक मतलब शक्ति समूहहरू, शक्ति केन्द्रहरू चाहिँ षड्यन्त्र गरिरहेका छन्, योजना बुनिरहेका छन्, अनेक हिसाबले त्यसको चाहिँ प्रयोग चाहिँ गर्न खोजिरहेका छन्। यस प्रकार चाहिँ नेपाल स्थिरताको बाटोमा जान खोजेको, स्थायित्वको बाटोमा जान खोजेको, शान्ति सहिष्णुता सद्भावसहित एक ढिक्का भएर नेपाल अगाडि बढ्न चाहेको खोजेको, समृद्धि हासिल गर्ने कुरामा अगाडि बढ्न खोजेको, नेपालको राष्ट्रियता बलियो भएको, स्वाधीनता र स्वाभिमान बलियो भएको, नेपाल धनी सुखी सम्पन्न हुने बाटोमा जाँदै गरेको देख्न नचाहनेहरूले नेपाललाई कसरी युक्रेन बनाउने होला र कसरी मतलब यहाँको चाहिँ एउटा स्ट्राटेजिक एउटा मतलब उसमा चाहिँ नेपाललाई राखेर कसरी खेल्ने होला अथवा जसो पनि गर्दा हुने खालको देश कसरी बनाउने होला, यसैको शिकार बनेको होइन 23 र 24 गतेको घटना मार्फत। त्यसो हुनाले केही दिन अगाडि भेनेजुएलामा जे भयो त्यहाँ मात्रै होइन, जुनसुकै देशमा एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न मुलुकमा फेरि त्यस्तै नहोला भन्न सकिने अवस्था छैन। जसरी नाङ्गो रूपमा जननिर्वाचित एउटा राष्ट्रपतिमाथि अमेरिकाले जे गर्यो त्यो संसारले निन्दा गर्नुपर्ने एउटा घटनाको रूपमा लिन सकिन्छ। यस प्रकार चाहिँ नेपाल पनि एउटा यस्तै यस्तै खालको एउटा योजना, यस्तै खालको एउटा षड्यन्त्रको शिकार 23 र 24 गते बनेको हो। निर्दोष जेन्जी नवयुवा पुस्ताहरूको असाध्यै शान्तिपूर्ण मागलाई हाइज्याक गरेर त्यो ठाउँमा त्यसरी पुर्याइएको हो। हामीले चाहिँ गम्भीर एउटा बन्नुपर्छ, नेपाली जनतालाई सचेत गराउनुपर्छ र कसरी हाम्रो मतलब चाहिँ स्वतन्त्रताको, हाम्रो राष्ट्रियताको, हाम्रो स्वाधीनताको, हाम्रो अखण्डताको, हाम्रो स्वाभिमानको चाहिँ रक्षा गर्ने हो र हाम्रो सङ्घर्षबाट आन्दोलन बलिदान प्राप्त भएका उपलब्धिहरूलाई कसरी रक्षा गर्ने हो र हाम्रो सुखको निम्ति, हाम्रो शान्तिको निम्ति, हाम्रो खुसीको निम्ति कसरी एक ढिक्का भएर अगाडि बढ्ने हो भन्ने कुरामा चाहिँ हामी जनता स्वयं नै मतलब चाहिँ सचेत भएर एक ढिक्का बन्न सकियो भने र नेपाललाई एक ढिक्का बनाउन सकियो भने त्यो नै हाम्रो उज्यालो भविष्य हो, एउटा हाम्रो सुन्दर चाहिँ भविष्य हो।
जस्तो अब मैले यसो जोड्न चाहेँ, अब मैले तपाईँसँग पोडकास्ट लिनुभन्दा अगाडि र तपाईँ सूचना तथा सञ्चार मन्त्री हुँदैखेरिदेखि चाहिँ तपाईँलाई हेरिरहेको छु, चिनिरहेको छु। अब थोरै राजनीतिक कुरा त हामीले गऱ्यौँ नि, राजनीतिक बिटभन्दा पनि अलिकति बाहिर बसेर पनि कुरा गरौँ, किनभने हामी पोडकास्टमा छौँ। एउटा वैचारिक व्यक्तित्व र गम्भीर प्रकारले चाहिँ सोचेर जवाफ दिने व्यक्तित्वको रूपमा तपाईँलाई चित्रण गर्ने गरिन्छ। अहिले पनि त्यो पनि देखिन्छ। अहिले तपाईँलाई मैले प्रश्न सोध्दा गर्दाखेरि त्यसरी नै जवाफ दिनुहुन्छ। अब यो राजनीतिक कुराहरूमा त अब राजनीति गर्ने मान्छेलाई राजनीतिक कुरा गर्दाखेरि लामो समयबाट राजनीति गर्ने मान्छेले त्यसरी नै कुरा गर्नुहुन्छ। अब यो राजनीतिक बिटबाट हटेर पनि अलिकति अब एउटा राजनीति गर्ने मान्छेको एउटा राजनीतिक बाटो पनि छँदैछ, एउटा आफ्नो पारिवारिक बाटो पनि छँदैछ, तपाईँको पनि छ, सब हरेक मान्छेको हुन्छ। राजनीतिमा हुनुहुन्छ। अब मैले सोध्न चाहेको चाहिँ के भन्दाखेरि यसरी सबैतिरबाट यसरी अब तपाईँले अघि पनि भन्नुभयो सामाजिक सञ्जाल, यो पहिले त सामाजिक सञ्जाल पनि थिएन, सामाजिक सञ्जालमा चाहिँ बोल्दै गर्दाखेरि पनि अब अघि तपाईँले भन्नुभयो वितृष्णाको खेल भनेर, त्यो वितृष्णाको खेलमा कमेन्टमा आउने गाली गलोच यी सबैका बिचमा चाहिँ बसेर जनतामाझमा पनि जाने, आफ्ना कार्यकर्तालाई पनि भेट्ने, जनतासँग पनि भेट्ने, अनि आएका आरोपहरू विभिन्न आरोपहरू आउँछन्, ती आरोपहरूलाई पनि खेपेर हिँड्दाखेरि चाहिँ पारिवारिक रूपमा कसरी सपोर्ट पाउनुहुन्छ र कसरी चाहिँ त्यो साँझको बेलामा चाहिँ कस्तो महसुस गर्नुहुन्छ? सबैतिर राम्रै काम गरेछु जस्तो कहिलेकाहीँ फिल हुन्छ कि कहिलेकाहीँ अब यत्रो गाली पनि गरिराखेका छन्, फेरि ऊ पनि भनिराखेका छन्, नराम्रो भयो कि जस्तो पनि कहिलेकाहीँ त्यस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई?
मलाई त्यस्तो फिल हुँदैन। म जुन मतलब चाहिँ क्षेत्रमा छु भनेको राजनीतिक फिल्डमा छु, म असाध्यै गौरव गर्छु। म जुन मतलब गाउँमा जन्मिएँ, जुन ठाउँमा जन्मिएँ, म एकदमै सामान्य किसान परिवारमा जन्मिएको मान्छे हो। दुःखमा अभावमा हुर्किएको बढेको मान्छे हो। 3 घन्टा 4 घन्टा मतलब हिँडेर झोला बोकेर हाई स्कुल पढेको मान्छे हो। म हलो जोतेको मान्छे हो, घाँस काटेको मान्छे हो। भनेको त्यस ठाउँबाट यही गरिबी, यही अभाव, तत्कालीन मतलब चाहिँ समाजमा रहेको विभेद, असमानता, यी सबै कुराहरू देखेर, भोगेर, महसुस गरेर नै म राजनीतिमा प्रवेश गरेको मान्छे हो। र मेरो के छ भने अहिलेसम्मको अनुभवमा मेरो आफ्नो विशेषता, मेरो दिमागमा कहिल्यै पनि गलत कुरा हुँदैन, भने गलत सोच हुँदैन, गलत कर्म हुँदैन, भनेको भुलेर पनि गल्ती गर्नु हुँदैन, नाजायज काम गर्नु हुँदैन भन्ने मान्छेभित्र पर्छु म। त्यही भएर चाहे सांसद हुँदा होस्, चाहे केन्द्रको मन्त्री हुँदा होस्, चाहे प्रदेशको मुख्यमन्त्री हुँदा होस्, चाहे पार्टीको, म आज केन्द्रीय मतलब चाहिँ कमिटीको सचिवको ओहदामा पुगेको छु। एउटा तल्लो तहको सदस्य हुँदै क्रमशः मतलब चाहिँ सिलसिलाबद्ध रूपमा फड्को नमारिकन ग्रेजुअल्ली म चाहिँ यो ठाउँमा आएको छु। मैले कुनै पनि पदलाई, ओहदालाई, अवसरलाई भर्याङ बनाएर व्यक्तिलाई, म आफूलाई, परिवारलाई र समाजलाई हानि नोक्सानी हुने हिसाबले मैले कुनै पनि पदको दुरुपयोग गरेको छैन। त्यसो हुँदा म केमा विश्वास गर्छु भन्दा मान्छेले गल्ती गर्नु हुँदैन, काहीँ चुक्नु हुँदैन, काहीँ झुक्नु पनि हुँदैन। आफ्नो एउटा इमानमा, निष्ठामा, आफ्नो त्यागमा, समर्पणमा एकदमै कमिटेड भएर उभिनुपर्छ, बोल्नुपर्छ र अगाडि बढ्नुपर्छ। त्यसमा पनि नेता र नेतृत्व भन्ने चिज भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब नेता र नेतृत्व चाहिँ एउटा मतलब विश्वसनीय हुँदैन, सबैले किन मान्ने, किन सुन्ने नेतालाई, र किन मतलब चाहिँ उसको पछि लाग्ने भन्न बित्तिकै महत्त्वपूर्ण मतलब गुणहरू, विशेषताहरू त्यसमा जोडिन्छन्। त्यसो हुँदाखेरि चाहिँ त्यो विश्वास गुमाउनु हुँदैन। मान्छेले जसरी विश्वास गर्छन्, भरोसा गर्छन्, मान्छन्, सुन्छन् र एउटा नेताको रूपमा, नेतृत्वको रूपमा चाहिँ स्वीकार गर्छन् भनिसकेपछि त्यसमा निहित हुने गुणहरू, ती विशेषताहरूमा चाहिँ एकदम सचेत हुनैपर्छ र म सचेत हुँदाएको मान्छे हो। त्यसो हुँदा यी गाली गलोजका कुरा, सामाजिक सञ्जालमा अनेक कुरा वा षड्यन्त्र गरेर विभिन्न हिसाबको मैले धेरै कुराहरू भोगेको छु। मलाई सिद्ध्याउनको निम्ति, मलाई सकाउनको निम्ति, मलाई फसाउनको निम्ति मान्छेले के गरेनन् होला, त त्यसबाट म एक रति पनि विचलित भएन। किनभने म सत्य छु, म सही ठाउँमा छु, त्यो मलाई थाहा छ। त्यसो हुँदा त्यो षड्यन्त्रकारीहरू प्रति मलाई कहिले मतलब त्यो गलत कुरा जागेन पनि, मैले समय पनि खर्च गरिनँ। अनि यस्तै मतलब विभिन्न सामाजिक सञ्जालहरूमा हुने तपाईँले भने जस्तै गाली गलोजका कुरा, कहिले झोले भन्छन्, कहिले कसको हनुमान भन्छन्, कसले के भन्छ, यस्तो कुराहरूले मलाई
अहिले तपाईँले अघि केपी शर्मा ओलीको तारिफ धेरै गर्नुभएको छ, हनुमान भनेर आउन सक्छ तपाईँलाई पनि कमेन्टमा,
त्यही त म भन्दैछु। यस्ता कुराहरू आउँछन्, यसले मलाई यसो छिस्स हुन्छ नि, कमिलाले टोकेर छिस्स भए जस्तो अथवा सियोले घोचेर छुस्स भए जस्तो, त्यस्तो पनि हुँदैन मलाई। किन मान्छेले आफ्नो लेभलको मतलब चाहिँ कर्म गर्ने हो, काम गर्ने हो।
फरकै पर्दैन।
जो मान्छेले त्यो लेभलमा सोच्छ र त्यो कर्म गर्छ भने त उसको कुरा हो त्यो। अब त्यस्तो कुरामा ओर्लिएर मैले प्रतिवाद गर्न थाल्यो, त्यहीँ मतलब झगडा गर्न मेरो लेभलै मेन्टेन भएन नि।
म केही व्यक्तिहरूको नाम लिन्छु सर।
म त एउटा मतलब हैसियत, एउटा मतलब चाहिँ लेभलमा पुगेको मान्छे हो। मलाई त्यसै प्रकारले सबैले हेर्ने, बुझ्ने, मान्ने कुरा हुन्छ। म त्यहाँभन्दा तल ओर्लिएर जो मान्छेले मतलब चाहिँ जे भनिरहेछ अनि त्यो तहमा ओर्लिएर मैले चाहिँ अब मुकाबिला गर्न खोजेँ, जोरी खोज्न थाल्यो अथवा वाद प्रतिवाद गर्न थाल्यो, मेरो लेभलै मेन्टेन भएन नि। त्यसो हुँदाखेरि चाहिँ मलाई चाहिँ ती त्यस्ता कुराहरूले केही पनि असर हुँदैन। र मेरो परिवार, आमा बुवा अनि मेरो श्रीमती, मेरो जो हुनुहुन्छ उहाँहरू 100% कुनै मतलब कुरामा पनि कन्फ्युजनमा भनेको दुविधामा वा के पो होला कि कसो होला कि भन्ने खालको उसमा मेरो परिवारमा हुनुहुन्न। किन म यति फेयर छु, यति मतलब चाहिँ ट्रान्सपरेन्ट छु, किन मैले सबै ओहदामा बसेर म त टेस्टेड भइसकेका मान्छे हो नि। गल्ती गर्ने मान्छेले त तपाईँको आज एउटा मतलब गल्ती गर्ने मान्छेले अर्को ठाउँमा अर्को नि गल्ती गर्छ नि। त्यसो हुँदाखेरि चाहिँ यी विभिन्न खालका चाहिँ नि अफवाहहरू, आरोपहरू, लान्छनाहरू आदि जस्ता कुराहरूको खेतीपाती जो जसले गर्छन्, गर्दै आएका छन्, ती त्यस्ता कुराहरूले चाहिँ टाउको दुख्दैन र मेरो परिवारलाई त्यसले भ्रमित पनि पार्न सक्दैन।
जस्तो अब मैले अब कुरा गर्दै गर्दाखेरि अहिले चर्चामा रहनुभएका म केही व्यक्तिहरूको नाम लिन्छु, तपाईँले कसरी चिन्नुहुन्छ र कसरी उहाँहरूको बारेमा छोटकरीमा टिप्पणी गरिदिनु होला। म नामहरू लिँदै जान्छु, तपाईँले कुन रूपमा उहाँलाई हेरिराख्नु भएको छ र कसरी चित्रण गर्नुहुन्छ। म सुरुमा नाम लिएँ, सुनसरीबाट हुनुहुन्छ, धरान उपमहानगरपालिकाको प्रमुख हर्क साम्पाङ, कसरी चिन्नुहुन्छ, उहाँको बारेमा कसरी के भन्न चाहनुहुन्छ?
मैले उहाँको बारेमा धेरै मैले स्टडी गरेको छैन। उहाँ चाहिँ सुरुमा एउटा अभियन्ताको रूपमा फाटाफुट्टा मतलब उहाँ देखिनुहुन्थ्यो। त्यो चाहिँ धरानको चाहिँ बिपी मतलब चाहिँ हस्पिटलको चाहिँ मतलब चाहिँ अब प्रसङ्गमा सन्दर्भमा कहिले मतलब के के इस्युहरूमा, पछि उहाँ चाहिँ खानेपानीकै एउटा चाहिँ विषयलाई मुख्य मुद्दा बनाएर उहाँ मेयरमा निर्वाचित हुनुभयो। अब निर्वाचित भएर उहाँ कसरी काम गरिरहनु भएको छ एउटा मेयरको चाहिँ हैसियतमा भन्ने कुरा मैले भनिरहनु पर्दैन। अब त्यसो हुँदाखेरि चाहिँ मैले उहाँलाई नकारात्मक टिप्पणी पनि गरेको छैन, सकारात्मक मैले टिप्पणी पनि गरेको छैन र म उहाँको पछि पनि लागेको छैन। उहाँ अब नेपाली एउटा नागरिकको हिसाबले एउटा आफ्नो मतलब चाहिँ स्वतन्त्रताको आफ्नो मतलब अधिकारको चाहिँ उहाँले उपयोग चाहिँ गरिरहनु भएको छ।
उहाँको काम गर्ने शैली कस्तो लाग्छ तपाईँलाई?
अब त्यता पनि म धेरै टिप्पणी गर्न चाहन्न, किनभने अब स्वतन्त्र हैसियतबाट निर्वाचित हुनुभयो,
अहिले त पार्टी पनि खोल्नु भएको छ नि त।
अहिले उहाँ पार्टी खोल्दै हुनुहुन्छ र उहाँ कतिपय अभिव्यक्तिहरू उहाँको चाहिँ मुद्दाहरू सुन्दाखेरि यो हाम्रो संविधान, हाम्रो कानुनी प्रोभिजनहरू, हामीले अङ्गीकार गरेको निर्वाचन प्रणालीसँग मेल नखाने जस्तो यसो म सुन्छु कहिलेकाहीँ। हिजो अस्ति नै सुनेको थिएँ, अब यो देशको चाहिँ प्रधानमन्त्री भएर म देशैभरि के चलाउँछु भन्नुभयो। अब प्रधानमन्त्री हुने हाम्रो
उहाँले त पक्कै भन्छ म प्रधानमन्त्री भए सबै नेतालाई ढुङ्गा बोकाउँछु भन्नुभएको थियो, तपाईँको नि पालो आउँछ होला।
त्यो त प्रधानमन्त्री कसरी हुने होला त? प्रधानमन्त्री हुनको निम्ति त राष्ट्रिय पार्टी मात्रै भनेर भएन। कुल हाम्रो चाहिँ टोटल प्रतिनिधि सभाको सङ्ख्याको चाहिँ बहुमत चाहिँ कमान नगरेसम्म त तपाईँको चाहिँ प्रधानमन्त्री हुन त गाह्रो छ।
देशैभरिका जनताको साथ छ मलाई भन्नुहुन्छ नि त,
त्यो निर्वाचन प्रणाली छैन नि त। यदि मतलब प्रत्यक्ष कार्यकारी चुन्ने मतलब निर्वाचन प्रणाली हुन्थ्यो भने डाइरेक्ट इलेक्सनबाट जो पनि प्रधान हुन सक्ने हो भने एउटा कन्डिसन होला, तर त्यो खालको त निर्वाचन प्रणाली त छैन। उही अब मतलब चाहिँ अब 12-14 सिट जित्ने 20-50वटा 100वटा दलहरू चाहिँ चुनेर आउने अनि त्यही मतलब सत्ताको चाहिँ
खिचडी पकाउने।
खिचडी र खेलबाट चाहिँ भर गर्ने हो भने पनि त्यो सजिलो छैन, धेरै गाह्रो छ।
अब मैले हर्क साम्पाङजीलाई छोडेँ, मैले अब सर्टकटमा जान चाहेँ। सुदन गुरुङ,
अब सुदन गुरुङको बारेमा पनि त मैले केही टिप्पणी गर्न परेन नि, को हो के हो, कुन संस्थाबाट कसरी मतलब चाहिँ 23 गते के का लागि प्रकट हुनुभयो, 24 गते के गर्नुभयो, अहिले के गर्दै हुनुहुन्छ, यो मैले भनिरहन परेन नि।
उहाँ त भन्नुहुन्छ प्रधानमन्त्री मैले बनाएको, गृहमन्त्री मैले बनाएको, राष्ट्रपति राख्ने नराख्ने,
त्यसैले त आज
एमालेलाई समावेश गर्ने कि नगर्ने।
सबै मतलब गम्भीर बन्नुपर्ने त्यसकारण त बनाएको छ। र जनता, नेपाली जनता चाहिँ एकदमै सचेत बन्नु पर्यो, गम्भीर बन्न पर्यो। सुदन गुरुङजीको ती अभिव्यक्तिहरूले, ती गतिविधि क्रियाकलापहरूका कारण पनि यो देश गम्भीर बन्न पर्यो, सचेत नागरिकहरू गम्भीर बन्न पर्यो। देश कता जान खोज्दैछ, के भयो अस्ति, अब कता जाने हो भनेर चाहिँ प्रत्येक नेपालीले एकपटक मतलब चाहिँ छातीमा हात राखेर, निधारमा चाहिँ एकपटक चाहिँ हात राखेर ठन्डा दिमागले सोच्नु परेन।
सुदन गुरुङ आफै यो सब गर्नुहुँदैछ कि उहाँलाई कसैले चलाउँदैछ जस्तो लाग्छ तपाईँहरूलाई?
यो पनि मैले भनिरहनु पर्दैन। अब सबै सत्य तथ्यहरू खुल्दैछन्, सबै रहस्यहरू चाहिँ प्रकट हुँदैछन्। त्यसो हुँदाखेरि समयक्रममा सबै कुराहरू सर्वाङ्ग देखिनेछन्, थाहा हुनेछ। खालि हामी धैर्य गरेर, गम्भीर भएर, सचेतनतापूर्वक नागरिकहरूलाई सचेत बनाउँदै देश, जनता र हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता, जनताको सार्वभौमिकता, अखण्डता हाम्रो सामाजिक चाहिँ सहिष्णुता र सद्भावलाई कसरी बलियो बनाउन सकिन्छ, नेपाली पहिचान र परिचयलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी बडो चाहिँ सचेत भएर, गम्भीर भएर हरेक नेपाली एक ढिक्का चाहिँ भएर बस्ने खालको स्थितितिर चाहिँ सबैको ध्यान जान सक्नु पर्यो।
अब अर्को व्यक्ति एकदम चर्चामै रहेका चर्चित व्यक्तिहरूकै कुरा गरौँ। अहिले अब एकदमै चर्चामा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश पनि गरिसक्नु भएको छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन।
उहाँको बारेमा त झन् धेरै कुरा भन्नै परेन। सायद यो भदौ 23 र 24 गतेको घटना नघटेको भए अब उहाँका बारेमा मान्छेका बुझाइहरू मा विभिन्न खालका चाहिँ भ्रमहरू, अन्यलहरू, सकारात्मक अथवा नकारात्मक कुराहरू कायमै रहन्थ्यो होला। तर ओरिजिनल्ली अब बालेन शाहजी को हो के हो भन्ने कुरा त यो 23-24 पछाडिको यतिको दिनभित्र यो देश दुनियाँलाई थाहा भइसक्यो नि।
फागुन 21 गते पछाडिको प्रधानमन्त्री, निर्वाचन पछाडिको प्रधानमन्त्री भनेर नामै तोकेर आइसकेको छ त।
त्यही त भन्दैछु, कसरी होला? हाम्रो संविधानले त्यसो भन्छ।
संविधान सम्बन्ध अहिले सरकार पनि छैन।
त्यही त भनेको, संविधान सम्मत अहिलेको सरकार पनि छैन। यो सरकारले चुनाव कि त सबै मतलब चाहिँ अब सबैले हात उठाउनु पर्यो, नेपाली काङ्ग्रेस पनि भाग्न पर्यो हात उठाउनु पर्यो, एमाले पनि भाग्न पर्यो हात उठाउनु पर्यो, अनि सबै चाहिँ ल तपाईँ नै हो भनेर छोडिदिनु पर्यो भनेको जम्मै निर्वाचन चाहिँ अब कब्जा गर्नु पर्यो, आफैले भोट हाल्नु पर्यो, जम्मै सिट आफैले ल्याउनु पर्यो, घोषणा गर्नु पर्यो, अनि आफै हुनु पर्यो। के भने होला अहिले जनता अप्ठ्यारोमा छन्, सशङ्कित छन्। रविजीले हिजो अस्ति ल है डाक्टर साहब आउने बजेटको चाहिँ त्यो के जाति लेख्न सुरु गर्नु त भनेको के होला?
बजेट लेख्दै गर्नुहोस्,
यसबाट नेपाली जनताले अनुमान गर्न सक्नुहुन्छ, हामी सबै सचेत मान्छे अनुमान गर्न सक्छौँ यी प्रतिगमनकारीहरूले अझ खतरनाक षड्यन्त्र गर्दैछन्, योजना बुन्दैछन्, नेपाली जनतालाई कब्जा गर्ने षड्यन्त्र बन्दैछ, बनाउँदैछन्, हामी सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ ती खालका अभिव्यक्तिहरूबाट बुझ्न सकिन्छ। यो निकै गम्भीर कुरा हो। चुनाव जनताले चाहिँ अब मतदान गरेर भाग लिएर निर्वाचित हुने जनप्रतिनिधिहरूले शासन गर्ने होइन।
अब उहाँको बारेमा छोडौँ। अब तपाईँले अहिले भर्खरै जोडिहाल्नुभयो, केही समय अगाडिसम्म त जेलमै हुनुहुन्थ्यो, अहिले निस्किएर प्रचार प्रसारमा हुनुहुन्छ र सबैलाई एक ठाउँमा जोड्ने कार्यमा व्यस्त हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। उहाँको बारेमा तपाईँहरूले नै पहिलेका गृहमन्त्री पनि बनाउनु भयो, तपाईँकै अध्यक्षले ल्याएर टेलिभिजनमा प्रधानमन्त्रीसँग सिधा कुरा भन्ने पनि ल्याइदिनु भयो, अनि पछिल्लो चरणमा चाहिँ उहाँलाई नै चाहिँ टार्गेट गरिरहेको दृश्यहरू पनि देखियो। यो के हो? अलिकति तपाईँहरूसँग त नजिक भएको व्यक्ति हुनुहुन्छ नि त रवि लामिछाने।
रविजीको बारेमा पनि मैले केही भनिरहनु पर्दैन। उहाँ राजनीतिमा आउनुभन्दा अगाडि उहाँ के गर्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो, अब पोलिटिक्समा कसरी आउनुभयो, के के भयो, कसरी गृहमन्त्री बन्नुभयो, कसरी जेल जानुभयो, अनि कसरी नखु जेलबाट चाहिँ दुईवटा हात हल्लाउँदै कसरी आउनुभयो 23 र 24 गते, अनि कसरी फेरि फर्किनुभयो, अहिले कसरी आउनुभयो र उहाँ को हो के हो भन्ने बारेमा मैले केही टिप्पणी गर्नै पर्दैन। नेपाली जनताहरूलाई अब कुनै भ्रम छैन कि रविजीलाई बुझ्नको निम्ति र निर्णय लिनको निम्ति। त्यसैले नेपाली जनता सचेत छन्, चाहे काङ्ग्रेस र एमालेलाई बुझ्नको निम्ति होस् वा बालेनजी, हर्कजी वा रविजीलाई बुझ्ने केलाउने सन्दर्भमा होस्, नेपाली जनता त्यति खुबी राख्दछन्, त्यति क्षमता राख्दछन्, त्यति विवेक राख्दछन्, सही के हो गलत के हो पित्तल के हो, सुन के हो, सक्कली के हो, नक्कली के हो, यी जम्मै कुराहरू छुट्याउन सक्ने क्षमता नेपाली जनता राख्दछन्। खालि मतलब नेपाली जनतालाई यस्तो वातावरण चाहियो, त्यो वातावरण भनेको चाहिँ कुनै दबावमा होइन, प्रभावमा होइन, कुनै मतलब चाहिँ भयमा होइन, त्रासमा होइन, एउटा स्वतन्त्र वातावरणमा बोल्ने, निर्णय लिने यदि स्थिति निर्माण हुने हो भने दुधको दुध पानीको पानी छुट्याउन सक्ने विवेक, त्यो क्षमता नेपाली जनताहरू राख्दछन्।
नेपाली जनतामा छ। जस्तो त्यो जेनजी आन्दोलनको कुरा गर्दै गर्दाखेरि जेनजी आन्दोलन जतिखेर 23 र 24 गते भयो, 24 गते कहाँ हुनुहुन्थ्यो तपाईँ?
त्यसैले काठमाडौँमा थिएँ।
काठमाडौँमै हुनुहुन्थ्यो।
हाम्रो त 20, 21, 22 गते त हाम्रो दोस्रो विधान महाधिवेशन थियो।
काठमाडौँमै बसेर सिंहदरबार जलेको पनि हेर्नुभयो, सर्वोच्च अदालत जलेको पनि हेर्नुभयो, संसद भवन जलेको पनि हेर्नुभयो।
हो हो
अब अघि टिप्पणीकै कुरा गर्दै गर्दाखेरि सबै नेताहरू त पहिले नै साइड लागिहाल्नुभयो, धेरै नेताहरू भागे भन्ने पनि छ, तर नेपाली काङ्ग्रेसको सभापति र उहाँको श्रीमती घरमै हुनुहुन्थ्यो र उहाँहरूमाथि भएको दुर्व्यवहार जुन कुटपिटको घटना भयो त्यो कुरा सामाजिक सञ्जाल पनि तताए, उहाँलाई घरमा त्यसै आक्रमण भयो, यसलाई कसरी हेर्नुभयो?
अब जुन मतलब चाहिँ घटना र व्यवहार शेरबहादुर देउवा र उहाँको पत्नी आरजी देउवामाथि भयो, त्यो वास्तवमा निकै नै दुखद र अप्रिय खालको त्यहाँ रह्यो। जुनसुकै नाममा जसले जेका लागि त्यो घटना घटाएको भए पनि त्यस तहको अमानवीय लामो इतिहास भएको सङ्घर्षबाट, आन्दोलनबाट, जेल नेल सबै खालको चाहिँ भोगाइबाट लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति, परिवर्तनको निम्ति, गणतन्त्रको निम्ति समेत योगदान गरेको, 5-5 पटकसम्म प्रधानमन्त्री भएको एउटा पुरानो, एउटा ऐतिहासिक पार्टीको चाहिँ प्रमुख नेतामाथि जे व्यवहार भयो त्यो वास्तवमा कसैका निम्ति पनि त्यो व्यवहार त्यो सही हो भन्ने त्यो हुनै सक्दैन। किनभने एउटा संस्कारको हिसाबले पनि, एउटा शिष्टताको हिसाबले पनि, एउटा मानवीयताको हिसाबले पनि र एउटा मतलब चाहिँ सम्मान सद्भावको हिसाबले पनि त्यो तहको मान्छेमाथि गरिने व्यवहार त्यो मानवीय व्यवहार होइन। त्यो
जस्तो तपाईँले अघि पनि भन्नुभयो एमालेको देशैभरि माहौल छ, कार्यकर्ता हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, चाहने व्यक्तिहरू हुनुहुन्छ, देश जल्यो, देशका सरकारी संरचनाहरू जले, खरानी भए, अहिले खरानीबाट उठ्ने प्रयास गरिरहेको छन्, अहिले खरानीभित्रै धेरै कार्यालयहरू सञ्चालन भइरहेका छन्, धेरै कामहरू ठप्प भइरहेका छन्, विकास निर्माणको गतिहरू एकदमै ब्रेक लागेका छन्, हरेक कुराहरूमा चाहिँ अहिले समस्या आइरहेको छ, देशको अवस्था सबैजनाले निहालिरहेका छन्। तपाईँहरूको जब भेला हुन्छ, अधिवेशन हुन्छ, लाखौँको सङ्ख्यामा त्यहाँनिर कार्यकर्ताहरू पुग्छन्। त्यो सिंहदरबार जल्दै गर्दा, अन्य चिज जल्दै गर्दा, सरकारी संरचना जल्दै गर्दाखेरि चाहिँ यो देशको विरुद्धमा हुँदैछ भनेर खडा हुनको लागि किन कोही आएनन् जस्तो जनताले पनि महसुस गरेका छन्, मानिसहरूले पनि महसुस गर्छन्, किन आउनु भएन अगाडि चाहिँ तपाईँहरूले चाहिँ रोक्नको लागि नरोक है, यो हाम्रो संरचना हो, हाम्रो सम्पत्ति हो, हामी सबैको साझा सम्पत्ति हो, यसलाई गर्नु हुँदैन, जलाउनु हुँदैन भनेर रोक्न किन आएनन् त्यति धेरै कार्यकर्ता आउने ठाउँमा?
यो त अब महाभूकम्प 72 सालमा आयो। त्यो भूकम्प चाहिँ अब अगाडि नै सबै सुरक्षित किन हुनु भएन भन्ने जस्तो प्रश्न भयो। किनभने 23 र 24 गते त्यस प्रकारको चाहिँ घटना त्यसरी घट्ला होला भन्ने कुरा कसैको अनुमानमा, जसरी भूकम्प कति बेला कुन समयमा मितिमा आउँदैन, पूर्व सूचना हुँदैन नि, सुनामी आउँदा पनि, बाढी पहिरो आउँदा बरु एउटा अलिअलि सङ्केत चाहिँ आउँछ, यसो चाहिँ आकाश हेर्दा पनि अलिकति बादल हेर्दा पनि। तर भूकम्प त त्यसरी पूर्व सूचना त्यस्तो मतलब गरेर त आउँदैन। त्यस्तै मतलब त्यो चाहिँ नै 23 र 24 घटना पनि पूर्व सूचना गरेर, पूर्व सूचना के थियो? भ्रष्टाचार नियन्त्रणको माग गर्दै, सुशासनको माग गर्दै र तत्कालीन सरकारले सामाजिक सञ्जाल नियमन गर्नको लागि चालेको कदमलाई रोकियोस् भन्नका निम्ति शान्तिपूर्ण आन्दोलन जेनजी युवाहरूले गर्ने कुरा गरेका थिए। त्यो कानुनभित्र, संविधानभित्र बसेर गर्ने भनेका थिए, राष्ट्रिय गानबाट सुरु गरेका थिए। अनि कानुन बमोजिम तोकिएको समय र स्थान समेतको माग गरेर उनीहरूले गर्ने भनेका थिए। सिंहदरबार जलाउने कुरा त थिएन, केपीओलीलाई हटाउने कुरा पनि थिएन, सुशीलालाई बनाउने कुरा पनि थिएन।
त्यो त सरकारले अगाडि गएपछि गोली हानियो जुन बालबालिकाहरूलाई, विभत्स हत्या भयो,
त्यसो हुनाले यदि पूर्व सूचना त्यो भएको भए त नेकपा एमाले त तपाईँले भनेजस्तो सामर्थ्य राख्थ्यो सबै ठाउँमा, काहीँ कतै पनि। अब काहीँ कतै होस् त एमाले त्यसको निम्ति तयार छ। काहीँ कतै मतलब अलिकति चाहिँ हो भने एमाले सचेत छ अब। त्यसो हुनाले चाहिँ अहिले एमाले नागरिक तहमा, टोल तहमा यदि आगजनी, तोडफोड, लुटपाट, हिंसा कस्ता कस्ता तत्त्वहरूले मचाउन सक्छन् भन्ने कुराको अनुमान, आङ्कलन, पात्र प्रवृत्तिको हिसाब किताब अहिले नेकपा एमाले राखेको छ। र
फेरि गर्ने भन्नुहुँदैछ त दुर्गा प्रसाईले फेरि अब आन्दोलन गर्ने हामी भनिरहनु भएको छ।
एमाले अहिले नागरिक तहमै भनेको छ, वडा तहसम्म, टोल तहसम्म पुगेर नागरिक सुरक्षा समितिहरू बनाएर नागरिकहरूको सुरक्षाको निम्ति मुख्य भूमिका खेल्ने भनेको चाहिँ नागरिकहरू सहितकै सहभागितामा त्यस्तो सुरक्षा समितिहरू बनाउने र राज्यको सुरक्षा अङ्गहरूसँग सहकार्य गरेर समाजलाई सुरक्षित गर्ने, ताकि त्यहाँ कसैको पनि घरमा लुटपाट नहोस्, आगलागी नहोस्, तोडफोड नहोस्, त्यहाँ हिंसा काहीँ कतै नहोस्। त्यसको सुनिश्चितताको निम्ति एमाले टोल तहसम्म देशैभरि यसको अगुवाई गर्ने गरिकनको तयारी एमाले गरेको छ। र अब कसैले पनि सपना नदेखोस् कि 24 गते यसो गरियो फेरि यसो गर्ने भनेर तोडफोड गर्ने, लुटपाट गर्ने, हिंसा मचाउने, आगो लगाउने जस्ता कर्म, त्यस्तो खालको सोच, त्यस्तो खालको प्रयास अब कसैले पनि नगर्दा हुन्छ।
तपाईँ मुख्यमन्त्री भएकै बेलामा प्रदेश सभाको अहिलेको जुन भवन छ त्यो निर्माण गर्नुभएको थियो, त्यहाँनिर थियो। प्रदेशको अहिलेको जुन कार्यालय छ त्यो पनि तपाईँ मुख्यमन्त्री भएकै बेलामा यी संरचनाहरू जहाँ छ अस्थायी स्थायी संरचनाहरू बनाउनु भएको थियो। यो जलिसकेपछि जानुभयो हेर्नलाई?
मैले केही संरचनाहरू हेरेको छु।
त्यो तपाईँहरूले यो तपाईँहरूले नै लामो समयसम्म सङ्घर्ष गर्नुभयो, सङ्घर्ष गरिसके पछाडि सङ्घर्ष पछाडि स्थापित गर्नुभयो, सङ्घीयता स्थापना गर्नुभयो, त्यस पछाडि प्रदेश संरचना आयो।
अब मुख्यमन्त्री कार्यालय जल्यो,
तपाईँ केन्द्रीय स्तरको नेता भएर पनि प्रदेशको बागडोर सम्हाल्नुपर्छ भनेर प्रदेशमा उम्मेदवार दिनुभयो, जित्नु पनि भयो, आएर मुख्यमन्त्री पनि हुनुभयो। यसरी निर्माण आफ्नै आँखा अगाडि त्यसरी आफैले बनाएको संरचनाहरू खरानीका रूपमा देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
यो निकै नै दुःखद र अकल्पनीय मतलब चाहिँ नै कुरा हो यो। राष्ट्रिय झन्डा ओढेर राष्ट्रको अस्मितामाथि प्रहार त्यसरी हुन्छ, देशको मतलब कार्यपालिका जलाइन्छ, व्यवस्थापिकामा आगो लगाइन्छ, न्यायपालिकामा आगो लगाइन्छ, राष्ट्रपति भवनमा आगो लगाइन्छ, देशैभरि लुटपाट हुन्छ, आगजनी हुन्छ, तोडफोड हुन्छ, राष्ट्रिय झन्डा ओढेर। त्यो कहीँ कल्पना गर्ने विषयभित्र पर्छ त्यो? त्यस्तो कहीँ कतै त्यो कल्पना गरिएको भित्र पर्दैन त्यो। तर नेपालमा त्यस्तो भयो। त्यही भएर नै हामीले सिङ्गो देशको अस्मितामाथि प्रहार भयो, षड्यन्त्र भयो, प्रतिगमनकारी कदम चालियो र हाम्रो लोकतन्त्र, हाम्रो चाहिँ संविधान र हाम्रो सङ्घीयतामाथि हमला भयो। तपाईँले अघि भनेको त्यो संविधान के अरे प्रदेश सभा भवन किन जलाउनु पर्थ्यो? त्यो भनेको यहीँबाट बुझ्नुपर्छ कि सङ्घीयतामाथिको आक्रमण हो त्यो। हामीले नेपालको विकासको लागि, समृद्धिको निम्ति हिमाल पहाड र तराईमा बस्ने विविध जात जातिहरूको, भाषा भाषीहरूको, धर्म मान्ने मतलब चाहिँ जनताहरूको हितको लागि, सुविधाको लागि राज्यको चाहिँ सबै सेवा र सुविधाहरूको एक्सेस चाहिँ तिनवटा लेयरको सङ्घीय प्रणालीबाट मात्रै जोड्न सकिन्छ भनेर हामीले सङ्घीय प्रणालीमा देशलाई लग्या हो। तर हो यही सङ्घीय संरचनाहरूमाथि हमला भयो। त्यसैले हामीले लोकतन्त्र, संविधान र सङ्घीयतामाथि हमला भयो। यदि देश सङ्घीयतामा नगएको थियो भने पुरै देश खरानी भएको हुन्थ्यो। आधा मात्रै खरानी भयो, आधा बच्यो भनेको चाहिँ आज प्रदेश तहको संरचनामा चुनेका जनप्रतिनिधिहरू र सरकार त दुरुस्त छ नि। अफिस पो जल्यो, त्यो संरचना त तलमाथि हुन सकेन नि, त्यसलाई त कसैले भत्काउन अपदस्थ गर्न सकेन नि। स्थानीय तहका जनप्रतिनिधिहरू सरकारहरू पनि तलबितल भएनन् नि। त्यो भएर आधा खरानी हुनबाट जोगियो त्यो संहिताको कारणले। र संहिता कति मतलब महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरा चाहिँ यो घटनाबाट पनि नेपाली जनताले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ।
धेरैजना सङ्घीयता त यो के भन्छ प्रदेश संरचना यी धेरै टुक्रा चाहिँ किनभने गरी खाने भाँडा नेताहरूलाई भाग लगाउने भाँडा पनि भन्छन् नि त।
त्यो बेग्लै विषय हो त्यो। किन अब 10 वर्ष हामीले 70मा संविधान हामीले चाहिँ 72मा हामीले जारी गऱ्यौँ। अब 10 वर्ष भयो नि यो संहिता कार्यान्वयनमा गएको, मतलब चाहिँ यो संविधान कार्यान्वयन गएको। अब समीक्षा गर्ने बेला लगभग भयो कि मतलब यो संहिताको चाहिँ प्रयोग, यसको कार्यान्वयनबाट, अनुभवबाट हामीले के उपलब्धिहरू हासिल गऱ्यौँ, कमीहरू के रहे। अहिले मान्छेले भने जस्तो के अब यो संरचना नचाहिने तहकै रहेछ, अनावश्यक रहेछ, यो संरचना हटाउनु पर्ने रहेछ, त्यो ठाउँको स्थिति हो भने त्यहाँ पनि पुग्न पाइयो, भोलि मतलब संसदले त्यो गर्न सक्छ। तर होइन भने सकारात्मक र नकारात्मक पाटोबाट हामीले चाहिँ समीक्षा गरेर अनि संविधानलाई नयाँ ढङ्गले अपडेट गरेर जान सकियो नि। हाम्रो संविधानले त्यो बाटोहरू सबै खुलै राखेको छ नि, अपरिवर्तनीय, तलमाथि गर्नै नमिल्ने संविधान हामीले बनाएको छैन। यति लचक संविधान हामीले बनाएको छ कि समयक्रममा आवश्यकता अनुसार जनताको चाहिँ सुविधाको निम्ति जुनसुकै बखतमा पनि संसदको 2/3 संविधान चाहिँ संशोधन गर्न सक्छ।
जस्तो
भनेपछि हामी समीक्षा गर्ने एउटा बिन्दुमा हामी पुगेका छौँ। त्यसैले सङ्घीयता र यो प्रदेश तहको चाहिँ संरचना, स्थानीय तह र माथिको चाहिँ केन्द्र, यो तिनवटा लेयरको चाहिँ हाम्रो सङ्घीय संरचनाको बारेमा चाहिँ समीक्षा गरेर
समीक्षा हुनु पनि जरुरी छ।
हुन जरुरी छ। त्यो समय भयो, 10 वर्षको एउटा अनुभव हामीले चाहिँ भइसकेपछि, प्रयोगमा गइसकेपछि बाधाहरू के रहे, अवरोधहरू के रहे, कठिनाइहरू के रहे र अब कसरी मतलब त्यसलाई अझ सहज र सरल बनाउने भन्ने कुराको आधारमा चाहिँ संविधान संशोधनको चाहिँ विषयबाट हामीले चाहिँ अगाडि बढ्नुपर्छ।
जस्तो अब निर्वाचनको तालिका पनि आइसकेको छ, यो माघ 6 गतेलाई चाहिँ मनोनयन दर्ता पनि रहेको छ। तपाईँको मनोनयन दर्ता भोजपुरबाटै हुन्छ कि निर्वाचन क्षेत्र परिवर्तन गर्नुहुन्छ?
मेरो जन्मभूमि पनि भोजपुर हो, कर्मभूमि पनि भोजपुर हो। मलाई त्यही मतलब चाहिँ माटोले जन्मायो, त्यही माटोले हुर्कायो, बढायो। त्यसो हुँदाखेरि चाहिँ भोजपुरभन्दा बाहेकको भूगोलबाट मतलब चुनाव लड्ने वा अगाडि बढ्ने अनुमति भोजपुरी जनताहरूले मलाई दिनुभएको छैन।
योपालि जिताउनुहुन्छ भोजपुरी जनताले?
त्यसो हुँदा चाहिँ मेरो उम्मेदवारी भोजपुरबाटै हुन्छ।
भोजपुरी जनताले जिताउनुहुन्छ योपालि?
मलाई लाग्छ भोजपुरी जनताहरूले जिताउनुहुन्छ।
किनभने मलाई पटक पटक जिताउनु पनि भएको छ र नै म देशको सञ्चार मन्त्रीको भूमिकामा पनि रहेँ र गर्न सक्ने योगदान छोटो अवधिमा मैले देशको लागि पनि गरेँ, जिल्लाको लागि पनि गरेँ। भोजपुरे जनताहरूले मतदाताहरूले जिताएकै कारणले म यो प्रदेशको संस्थापक पहिलो मुख्यमन्त्री पनि भएँ। 3 वर्ष 6 महिना 7 दिन मुख्यमन्त्रीको रूपमा रहेँ र मैले गर्नुपर्ने मेरो चाहिँ कर्तव्य दायित्वहरू जिल्लाको लागि, त्यहाँको जनताको लागि मैले पुरै मतलब चाहिँ 100% जनताको चाहना बमोजिम मैले गर्न सकेन होला, त्यो सक्ने कुरा पनि भएन, तर गर्न सक्ने जे थियो मैले त्यो आफ्नो चाहिँ कर्तव्य पनि पुरा गरेको छु। र मैले फेरि धेरै गर्न बाँकी नै छ, देशको लागि पनि गर्न बाँकी छ र भोजपुरको लागि गर्न पनि बाँकी छ। त्यो कुरा जनतालाई राम्रो थाहा छ। देशको लागि गर्नुपर्ने र भोजपुरको लागि गर्नुपर्ने ती कामहरू बाँकी छन्, ती अधुरा छन् र ती बाँकी कामहरू, ती अधुरा कामहरू गर्नको निम्ति शेरधन राई चाहिन्छ भन्ने कुरा भोजपुरवासी जनताले राम्रो थाहा छ, त्यो हेक्का छ। त्यस अर्थमा पनि
अहिले तपाईँलाई हराएर निर्वाचित हुनुभएको माननीयज्यूले गर्न सक्नु भएन?
भोजपुरे जनताहरूले मलाई चाहिँ जिताउनुहुन्छ। हजुर,
तपाईँलाई जसले पराजित गर्नुभयो र निर्वाचित हुनु उहाँले गर्न सक्नु भएन?
उहाँले कति अब गर्न सक्नुभयो सक्नु भएन यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। त्यो हिसाब किताब, त्यसको
एकदम बचेर जवाफ दिनु र तपाईँ हरेक कुराको।
लेखा जनताले राम्रो राखेका छन्। त्यसको हिसाब किताब पनि जनताले चाहिँ अब गर्नुहुन्छ। त्यो आउने निर्वाचनमा पनि थाहा हुन्छ त्यो हिसाब किताब, जनताको चाहिँ मूल्याङ्कनको कुरा। त्यसो हुँदाखेरि चाहिँ धेरै कुराहरू त्यता प्रवेश गरेर मैले चाहिँ गर्नु हुँदैन।
यो राजनीतिक कुराभन्दा थोरै अलिकति बाहिरको कुरा गर्छु। विवाह गर्नुभयो, धेरै पछाडि बिहे गर्नुभयो, धेरैजना त सलमान खानै हुनुहुन्छ जस्तो पनि महसुस गरिराख्नु भएको थियो।
हो हो।
कोशी प्रदेशका मुख्यमन्त्री चाहिँ सलमान खान भइसक्नु, उहाँ पनि बिहे नगर्ने, उहाँ पनि नगर्ने भनेर। अहिले वैवाहिक जीवन त एकदम राम्रो चलिरहेको छ हजुरको। अहिले त्यसबाट एउटा चर्चाको विषय पनि आयो, ससुराली जाँदाखेरि हेलिकप्टर लिएर गएको भनेर। त्यतिखेर चाहिँ के त्यो अहिले एउटा अर्को एउटा हेलिकप्टर पिकनिकमा गयो, हेलिकप्टरमा गएको भन्ने विषय पनि चर्चाकै विषय छ। बागमती प्रदेशका मुख्यमन्त्री एउटा पिकनिकमा जाँदाखेरि चाहिँ हेलिकप्टर लिएर जाँदाखेरि चाहिँ चर्चाकै विषय बनिरहेको छ। त्यतिखेर त ससुराली हेलिकप्टर लिएर जानै पर्ने थियो कि के थियो?
पहिलो कुरा मैले विवाह चाहिँ ढिला गरेको सत्य हो, साँचो हो। म खास गरेर चाहिँ अब इमान्दारपूर्वक सम्पूर्ण जीवन चाहिँ नै अब देश र जनताको निम्ति समर्पण गरेर काम गर्दै जाने सिलसिलामा मेरो बानी विशेषता के छ भने जुनसुकै जिम्मेवारी प्राप्त गर्दा लिँदा त्यो जिम्मेवारीलाई राम्ररी पुरा गर्नुपर्छ, समय पुरै दिनुपर्छ र परिणामसहित काम गर्नुपर्छ भन्ने एउटा मेरो बानी विशेषता छ। त्यसो हुँदा म खाली कहिले पनि रहेन। म जुन मितिबाट सङ्गठित गएँ राजनीतिमा र निरन्तर म सेकेन्ड पनि विश्राम नलिकन म व्यस्त रहेँ र नै म आज यस ठाउँमा छु। त्यस कारणले पनि व्यक्तिगत जीवनको बारेमा, पारिवारिक जीवनको बारेमा मैले धेरै कुरा सोच्ने कुरा पनि रहेन र मैले त्यस कारणले विवाह ढिलो गरेँ। अब जहाँसम्म चाहिँ हेलिकप्टरको प्रसङ्ग हो, यो बाहिर मिडियामा आएको र सत्य कुराको बिचमा धेरै ठुलो ग्याप छ।
भएको चाहिँ के थियो भनिदिनु न, आज खुलाइदिनु।
भएको के थियो भने मेरो ससुराली सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका वडा नम्बर 2 हो। म ससुराली गएको होइन हेलिकप्टरबाट, त्यो जिल्ला पऱ्यो, पालिका पऱ्यो। म एउटा कार्यक्रममा गएको हो, म प्रमुख अतिथिको रूपमा म सहभागी बन्न गएँ। कार्यक्रमको अर्गनाइजरहरूले लाने प्रबन्ध गाडीबाट पुग्न सकिन्न थियो, पैदल हिँडेर सम्भवै थिएन। अब हेलिकप्टरको बन्दोबस्त गरेर उहाँहरूले मलाई लानुभयो कार्यक्रममा।
म त्यो कार्यक्रम प्रमुख अतिथिको रूपमा सहभागी भएर फर्केँ। अब संयोग त्यो सिलसिलामा त्यही पालिकामा त्यो वडामा कार्यक्रम भइराखेको थियो। ठ्याक्कै केही दिन अगाडि मेरो मतलब चाहिँ सासू ससुरा दिदीहरू आफन्तहरू अमेरिकाबाट आउनुभएको थियो। उहाँहरूले हेलिकप्टर पैसा उठाएर कतिजना हो टोटल सङ्ख्या, त्यो सङ्ख्याले हुन आउने मतलब भागमा पर्ने पैसा चाहिँ जम्मा गरेर उहाँहरू जानुभएको थियो। अब त्यो विषयलाई लिएर त्यहाँ कुनै न सरकारी पैसा न ससुरालीमा म गएको, मेरो ससुरालीहरू भनेको त अब अमेरिका बस्नुहुन्छ, मेरो सासू ससुराहरू दिदीहरू बस्नुहुन्छ, उहाँहरू नेपाल आउनुभएको र त्यो प्रोग्राममा म जाँदै गरेको बेला उहाँहरू पनि पुगेर आउने सिलसिलामा उहाँहरूले त्यो आफै बन्दोबस्त गर्नुभयो, उहाँहरू जानुभयो। तर पछि चाहिँ अब हेलिकप्टर चाहिँ सरकारी चाहिँ पैसा दुरुपयोग, हेलिकप्टर ससुराली गयो भन्नेतिर चाहिँ प्रचार गरियो। त्यो वास्तवमा चाहिँ त्यो गलत थियो। त्यो मैले त्यस्तो हेलिकप्टर मैले सयौँ पटक चढेँ मैले प्रोग्रामहरूको सिलसिलामा, कहिल्यै पनि मतलब चाहिँ त्यसरी चर्चा भएन।
त्यतिखेर चर्चा भयो,
त्यति बेला चर्चा भयो र एउटा मतलब भ्रमको नकारात्मकताको खेती गरियो, धेरै मान्छेलाई भ्रम पनि पर्यो कि हेलिकप्टर चढेर ससुराली गयो।
यो नेकपा एमालेको कुरा गर्दाखेरि पनि, पार्टीभित्र कुरा गर्दाखेरि पनि केही नेताहरू हुनुहुन्छ जसलाई धेरै मन पनि पराउनुहुन्न, केही नेताहरू हुनुहुन्छ जो एकदमै वैचारिक नेताको रूपमा पनि हुनुहुन्छ, त्यसमध्ये तपाईँ पनि पर्नुहुन्छ। धेरैजनाले चाहिँ सोचेर बुझेर र जवाफ दिने र आफ्नो लाइनलाई क्लियर गरेर आरामले लिएर हिँड्ने नेताको रूपमा तपाईँ परिचित हुनुहुन्छ। र धेरैजना नेताहरू चाहिँ उच्छृङ्खल तरिकाले पनि अभिव्यक्तिहरू दिने, त्यसका कारणले गर्दाखेरि पनि पार्टीप्रति वितृष्णा फैलिए जस्तो तपाईँलाई पनि महसुस हुन्छ होला, पार्टीभित्र पनि छ होला, पार्टीभित्र रहेकै तपाईँकै समकालीन नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले बोल्ने वक्तव्य, उहाँहरूले लेख्ने स्ट्याटसका कारणले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ बाहिर आइरहेको छ। जस्तो मैले सोध्न चाहेको, यो जेनजी प्रोटेस्ट भयो जुन 23 र 24 गते पछाडि, र त्यस पछाडिको अब राजनीतिक घटनाक्रम त तपाईँहरूले हामीले भन्दा बढी निहालेर हेर्नु भएको छ, र त्यस पछाडि घटनाक्रमलाई पार्टीलाई बिउताउनको लागि सबैभन्दा चर्को आवाजमा कराइराख्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, अहिले सचिवै हुनुहुन्छ उहाँ पनि, महेश बस्नेत। उहाँलाई कसरी लिएको छ पार्टीले, हजुरले चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, महेशजी अब युवा आन्दोलनबाट स्थापित भएको एउटा नेता हुनुहुन्छ, उहाँ जुझारु हुनुहुन्छ। अब उहाँको आफ्नो एउटा स्वभाव, आफ्नो विशेषताहरू पनि आफ्नै खाले छन् र अहिले उहाँ राष्ट्रिय महाधिवेशनबाट सचिव पदमा मसँगै निर्वाचित पनि भइसक्नु भएको छ। त्यसो हुँदाखेरि उहाँको बारेमा पार्टीमा के मूल्याङ्कन रहेछ कार्यकर्ता पङ्क्तिको भन्ने कुरा पनि निर्वाचन परिणामले त्यो प्रमाणित गरिसकेको छ। त्यसो हुँदा यो पार्टीमा आवश्यक चाहिने एउटा महत्त्वपूर्ण व्यक्ति हो भन्ने कुरा त त्यो आइसक्यो नि। त्यसो हुँदाखेरि उहाँका बारेमा अन्य खालको टिप्पणी गर्नुपर्ने त जरुरी त्यो खण्ड त रहेन, त्यो देखिँदैन।
यो अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेको छौँ, पार्टीको धेरै कुराहरू पनि गरियो। तपाईँ जतिखेर मुख्यमन्त्री हुनुहुन्थ्यो, मुख्यमन्त्री हुँदाखेरि पनि तपाईँको पर्सनालिटीको चाहिँ धेरै चर्चा हुन्थ्यो, ह्यान्डसम सिएम, अहिले पनि चार्मिङ देखिनुहुन्छ। अब उमेर सोधौँ भने तपाईँले उमेर भन्नुहुन्न होला, कति वर्ष पुग्नुभयो? तपाईँको उमेरभन्दा आधी उमेरको म होला, तर मलाई भन्दा पनि बढी चार्मिङ तपाईँलाई देखिरहेको छ। यसको राज चाहिँ के हो?
अब यो धेरै साथीभाइहरूले प्रश्न गर्ने सोध्ने विषयभित्र पर्छ यो र धेरै लागिरहेछ। अब यसमा धेरै केही पनि छैन। पहिलो कुरा मानसिक रूपमा म हेल्दी छु, मेन्टल्ली मेरो खोपडीभित्र गलत चिज भन्ने कुरा एउटा पनि छैन। म असाध्यै हेल्दी तरिकाले सोच्ने काम गर्ने मान्छेभित्र पर्छु। कहिल्यै पनि म तनाव टर्चरभित्र बस्दैन।
म सबै कुरालाई आफ्नो काबुमा राख्न सक्छु र राख्छु। हरेक कुराको सोलुसन हुन्छ, सोलुसन बिनाको समस्या हुँदैन र सोलुसन गर्न सकिन्छ। कतिपय मान्छेहरू समस्याबाट असाध्यै धेरै तरङ्गित हुने, तनाव लिने, विचलित हुने, डिप्रेसनमा जाने वा विभिन्न मोडमा पुग्छन् मान्छेहरू। म त्यस्तो कहिले पनि लिँदैन।
कति वर्ष पुग्नुभयो अहिले?
अब उमेर त मलाई हेर्दाखेरि थाहा भइहाल्छ, तपाईँ अनुमान गर्न सकिहाल्नुहुन्छ।
28 वर्ष जस्तो देखिन्छ।
त्यसो हुँदाखेरि म के भन्दैछु भन्दाखेरि मैले दुईवटा कुरा भनिसकेँ। एउटा मानसिक रूपमा म असाध्यै चाहिँ हेल्दी छु। अर्को कुरा इमान्दारितामा विश्वास गर्छु, कर्ममा विश्वास गर्छु, क्रियाशीलतामा म विश्वास गर्छु, भर गर्छु, नैतिक मूल्यमा विश्वास गर्छु र म कामबाटै प्रतिस्पर्धाबाटै म चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा विश्वास राख्छु र म त्यसरी नै आइरहेको छु। म एउटा त्यो। अर्को खानपान। खानपानमा म अर्ग्यानिक खानाहरूमा एउटा एकदमै लेकमा जन्मिएको मान्छे, गाउँमा जन्मिएको मान्छे हो। म जन्मिएको गाउँठाउँको कुरा गर्नुहुन्छ भने मकै र आलु मात्रै फल्ने गाउँमा जहाँ 2000 मिटरको चाहिँ उचाइमा पर्छ मेरो गाउँ, त्यहाँ भनेको धानको त केही बोट दाना त्यो के जाति बियाँ हेर्नै पाउँदैन। धानको खेती हेर्न पर्यो भने 2-3 घन्टा तल मतलब हिँडेर जानुपर्छ, पहिला पर्थ्यो, अहिले त गाडी पुगिसक्यो। आलु र मकै अर्ग्यानिक आजको मितिसम्म पनि मेरो गाउँमा मेरो घरमा कुनै विषादी प्रयोग हुँदैन, मलहरूको चाहिँ प्रयोग हुँदैन, त्यो युरिया मलहरूको।
अनि तपाईँ बाल्यकालमा चाहिँ अब आलु र मकै मात्रै फल्दाखेरि अनि भात खानु पऱ्यो भनेदेखि चाहिँ त्यतिखेर
हामी अब चाडपर्वमा मतलब चाहिँ कहिलेकाहीँ धान चामलको चाहिँ प्रयोग हुने हो, बाँकी त अब त्यही आलु खाने हो मात्रै।
दसैँ तिहारमा चाडपर्वमा मात्रै।
त्यसपछि मकैको चाहिँ च्याक्ला खाने हो, सिस्नो खाने हो, सागसब्जी खाने हो। भनेपछि मेरो अहिले पनि विशेषता के छ भने सकेसम्म मैले अब माछा खाने हो, माछा सबभन्दा धेरै मन पराउँछु, लोकल कुखुरा सबभन्दा धेरै मैले खाने त्यो मन पराउँछु, यस्तै यस्तै। अनि म रेगुलर एक्सर्साइज गर्छु।
एउटा राम्रो मेसेज दिनुभयो, यो सबैजनाले हेर्नेहरूले पनि मेसेज लिनु जरुरी के छ भन्दाखेरि उहाँ अहिले उहाँको उमेर त अब उहाँले भन्नु भएन, तर उमेर धेरै माथि हुनुहुन्छ र जसरी उहाँले मकैको च्याख्ला ढिँडो अर्ग्यानिक कुरा गर्दा गर्दाखेरि अहिलेको पुस्ताले चाहिँ पिज्जा बर्गर मोमो यो दुनियाँभरिको चिजहरू खाएर चाहिँ आफ्नो लाइफ नष्ट गरिराख्नु भएको छ, त्यसलाई चाहिँ आफ्नो हेल्थलाई माइनस गरिराख्नु भएको छ।
हो,
यदि अर्ग्यानिक चिज र त्यसलाई टाइमिङमा खाने भनेदेखि चाहिँ मान्छेको आफ्नो सुन्दर बनाउनको लागि अन्य प्रोडक्टहरूको चाहिँ युज गर्नुपर्छ जस्तो हुँदैन भन्ने खालको म्यासेज चाहिँ पूर्व मुख्यमन्त्रीज्यूले दिइरहनु भएको छ। कन्टिन्यू गर्नुहुन्छ
त्यो भएर एक्सर्साइज गर्छु म हरेक दिनको बिहान म 1.5 घन्टा एक्सर्साइज गर्छु। मेरो आफ्नो एउटा सिस्टम छ, टाइम टेबल छ, कति घन्टा सुत्ने, कति बेला उठ्ने, कति समय एक्सर्साइज गर्ने, भेटघाट, कुराकानी, कामकाज आदि इत्यादिमा सबै हिसाबले चाहिँ अपडेट भएर लथालिङ्ग होइन। तपाईँले भन्नुभयो नि अघि अलि स्मार्ट, अलि मतलब व्यवस्थित खालको कोणबाट टिप्पणी गर्नुभयो नि, म एकदम व्यवस्थित मान्छेमा पर्छु। म मैले कसरी मतलब आफ्नो हैसियतको, पदको, होदाको कसरी मर्यादा राख्नुपर्छ, इज्जत कसरी राख्नुपर्छ, त्यसप्रतिको एउटा मलाई आकर्षण कसरी दिनुपर्छ भन्ने बारेमा चाहिँ म एकदमै सचेत मान्छे हो।
त्यो तपाईँको पर्सनालिटी नै देखिन्छ।
म किन सबैभन्दा सानो उमेरमा अब सांसद भएको मान्छे पनि हो, एकदम केटाकेटी नै भनौँ न, अब 26-27 वर्षमा त म पहिलोपटक चाहिँ प्रतिनिधि सभाको सदस्य भएको मान्छे हो। कसरी आफूलाई परिपक्व पनि अब कसरी देखाउने, हुने, प्रस्तुत हुने, त्यो त तपाईँको चाहिँ अब ड्रेसअपले पनि त्यो कुरा देखाउँछ, झल्काउँछ। त्यसपछि मान्छेको तपाईँको चाहिँ एउटा प्रस्तुतिले पनि त्यो कुरा झल्काउँछ, देखाउँछ। त्यसो हुँदाखेरि सुरुदेखि नै माननीय हुँदा, मन्त्री हुँदा, मुख्यमन्त्री हुँदा वा नेता हुँदा हुनुपर्ने गुण, राख्नुपर्ने विशेषताहरू र मेन्टेन गर्नुपर्ने पक्षहरूको बारेमा म एकदमै सचेत छु। त्यस कारणले नै साथीभाइले भन्नुहुन्छ, तपाईँले भन्नुभयो कि एक प्रकारको हुन्छ नि, जस्तो म संसदमा 70 सालको चाहिँ संविधान सभामा चुनेर गइसकेपछि म एउटा नयाँ संसदीय समिति को चाहिँ गठन भयो, अनुगमन तथा सुशासन समिति। त्यसको पहिलो सभापति हुने मैले मौका पाएँ। सभापति भएको बखतमा होस्, सञ्चार मन्त्री भएको बखतमा होस् वा तपाईँ मुख्यमन्त्री भएको बखतमा होस्, मलाई हरेक समय हरेक बेला मलाई फर्मल दौरा सुरुवालमा तपाईँले देख्नुभयो नि, त्यो मैले मेन्टेन गरेकै हो। त्यो एकदम कन्सियसली मैले त्यसलाई मेन्टेन गरेर एउटा, किनभने त्यो एउटा पदको मतलब मर्यादाको लागि, इज्जतको लागि मैले गरेको हो। त्यो गर्नुपर्छ। त्यसले बेग्लै खालको एउटा फिलिङ्स पनि गराउँछ, एउटा मनोवैज्ञानिक एउटा त्यसले एउटा प्रभाव पनि दिन्छ र त्यसले ओहदाको एउटा चाहिँ मर्यादाको पनि एउटा त्यसले चाहिँ कायम राख्छ। त्यो राख्नुपर्छ। के सिक्ने त? अब लथालिङ्ग त हुनु भएन नि। एउटा नेता भन्न बित्तिकै त केही न केही मतलब चाहिँ त्यसमा कुराहरू जोडिन्छ। त्यसो हुँदाखेरि चाहिँ अलिकति व्यवस्थित हुनुपर्छ भन्ने खालको एउटा सोचाइ मानसिकता सुरुबाटै राख्दै आएको हुनाले त्यो कुरा म मेन्टेन गर्छु र गरिरहन्छु।
जस्तो हुनुहुन्छ त्यस्तै रहनुहोला। तपाईँको स्वास्थ्य सधैँभरि यस्तै रहोस्, यसको लागि शुभकामना दिन चाहन्छु। र हामी अब लास्ट लास्ट पनि आएको छौँ, धेरै कुराकानी गऱ्यौँ, किन राजनीतिक व्यक्तिसँग लामो समयसम्म राजनीति गरेको व्यक्तिसँग कुरा गर्दै गर्दाखेरि चाहिँ जति घन्टा कुरा गरे पनि त्यो लम्बी नै राख्छ। किनभनेदेखि तपाईँसँग त्यस्ता हजारौँ कहानीहरू छन्, जुन कहानीहरू यहाँ सुनाएर हामीले दिनैभरि यो कार्यक्रम चलाइराख्ने भनेदेखि पनि सकिँदैन होला। र आगामी तपाईँको राजनीतिक भविष्यको पनि शुभकामना दिन चाहन्छु।
एकदमै।
र मैले यो कुराकानीको क्रममा अहिलेको लागि चाहिँ केही सोध्न छुटाएका कुरा र तपाईँलाई भन्न मन लागेका कुरा छन् भनेदेखि तपाईँ राखिदिन सक्नुहुन्छ।
अब हामीले लामै कुराकानी गऱ्यौँ आज होइन, तपाईँहरूको यो पोडकास्टमा आउने मौका पनि दिनुभयो र यति पर्याप्त, यति मतलब चाहिँ विस्तृत रूपमा कुराहरू विषयहरू चाहिँ राख्ने मौका दिनुभएको छ। र मलाई लाग्छ जे मतलब प्रसङ्ग विषयहरू खोतल्न खोज्नुभयो, मैले चाहिँ बुझ्ने गरिकनै प्रष्ट मतलब चाहिँ राखे होला पारे होला भन्ने मैले ठानेको छु। अब अन्तिममा मैले के मात्रै भन्छु भन्दा एउटा देशकै सिपाही भएको हुनाले, किन मैले चाहिँ सुविचारित ढङ्गबाट अब राजनीतिमा आफूलाई प्रवेश गराएको अथवा यसरी माननीय मन्त्री मुख्यमन्त्री हुन्छु भनेर राजनीति प्रवेश गरेको त होइन, तर त्यति बेलाको तत्कालीन परिस्थिति परिवेशमा जसरी म चाहिँ जोडिएँ त्यसको क्रममा सब बुझ्दै जाने क्रममा जे जिम्मेवारी बोध गर्दै गएँ र देश जनताप्रतिको एउटा दायित्व बोध गर्दै म चाहिँ अब जुन उसमा चाहिँ अहिले हैसियतमा चाहिँ आइरहेको छु, यस ठाउँबाट मैले चाहिँ भन्दाखेरि अहिले पछिल्लो समय चाहिँ कस्तो खालको एउटा म्यासेज, कस्तो खालको मनोविज्ञान पैदा गर्न खोजिँदैछ देशमा भन्दा, होइन नेपालमा त यो दुईटा ठुला दलहरू भएर पो केही नभएको हो कि, यहाँ 50-100 200-400 दल खोलेर पो विकास हुने हो कि, भटाभट चाहिँ अब समृद्धि हासिल हुने हो कि, सुशासन कायम हुने हो कि, जस्तो प्रकारको एउटा चाहिँ मनोविज्ञान पैदा गराउन खोजिँदैछ। सत्य त्यस्तो होइन, छुटेको कुरा भन्न खोजेको। सत्य कुरा नेपालमा बलियो र राम्रो मतलब दलको खाँचो हो, जुन दललाई जनताले पुरै साथ पनि दिन पर्यो, त्यो टिक्नु पनि पर्यो र त्यसले काम पनि गर्नु पर्यो। त्यस्तो खालको स्थिति, त्यस्तो खालको अवसर अहिलेसम्म प्राप्त भएको छैन। यहाँ 200-400 दल चाहिँ खोलेर के हुन्छ भन्दा झन् मतलब मुलुक अप्ठ्यारोतिर जान्छ, अस्थिरतामा जान्छ। किनभने अहिले मतलब चाहिँ भयो संसदमा भएको दलहरूको बिचमा त त्यस्तो खालको मतलब चाहिँ देखियो भने अब अहिले यसो हेर्दाखेरि दलहरू भटाभट खोलिँदैछ। र रङ्गी बिरङ्गी मतलब चाहिँ दल र मान्छेहरूको संसद भयो भने के होला, एकपल्ट यसो अनुमान गरौँ त, त्यसले के गर्छ होला?
हेर्न त मजै आउला तर देशको अवस्था चाहिँ बिग्रेला।
अहिलेको खाँचो भनेको त हाम्रो संविधान बमोजिम, हाम्रो निर्वाचन प्रणाली बमोजिम एउटा बलियो पार्टी, राम्रो पार्टीले पूर्ण बहुमत हासिल गरेर 5 वर्ष चाहिँ त्यसले मुलुक चलाउने खालको स्थितिमा देश चाहिँ नै पुग्नु पर्यो। जनताले त्यसरी म्यान्डेट गर्नु पर्यो। टेस्ट मलाई दलहरूलाई त्यसो गर्नु पर्यो। त्यसमा एमाले नै दिनुपर्छ भन्ने मेरो दाबी हुँदैन। ल चाहिँ पुरै मतलब बहुमत एमाले दिनुभयो भने राम्रो, हामी त्यो आह्वान गर्छौँ, म माग गर्छु कि एमालेलाई एकपल्ट टेस्ट गर्नको निम्ति 2/3 बहुमत दिनुहोस्, हामी देखाउँछौँ, हामी चाहिँ त्यो म्यान्डेट बमोजिम हामी काम गर्छौँ। होइन भने पनि कुनै दललाई बहुमत दिनुहोस्, तर 50औँ राजनीतिक दललाई 2 सिट, 3 सिट, 5 सिट, 10 सिट, 22 seat अनि म्याजिक नम्बर भनौँ, यता खेल्या छ उता खेल्या छ के गरेका छ, अनि त्यसरी मुलुक हाम्रो बर्बाद भयो, यो दुर्भाग्य भयो। हो यसको अन्त्यको निम्ति चाहिँ आउने चुनावमा पनि राम्रो र बलियो दल एकमात्र छ, त्यो नेकपा एमाले मात्रै हो। म भन्छु दाबीका साथमा, जीवित पार्टी छ, सक्लो पार्टी छ, बलियो पार्टी छ, लोकप्रिय पार्टी छ, सबैले भर गर्न सक्ने, राम्रो मतलब चाहिँ ओत दिन सक्ने पार्टी एमाले मात्रै छ। एमालेलाई 2/3 बहुमत दिनुहोस्, निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुहोस्। यो मुलुक जोगाउने जिम्मा, जनतालाई खुसी र सुखी बनाउने जिम्मा हामीलाई दिनुहोस्, हामी त्यो पस्कन्छौँ।
अब मैले एउटा यो दुई तिहाईको कुरा गर्दा गर्दाखेरि चाहिँ अब सकिने छैन, त्यो पनि लास्टमा मैले जोडिहालेँ।
म यही कुरा चाहिँ भन्न चाहन्छु।
यदि बहुमत आउँछ भनेदेखि प्राइम मिनिस्टर को हुन्छ नेकपा एमालेबाट?
त्यो त दलको सदस्यहरूले दलको नेता छानेपछि मात्रै टुङ्गो लाग्छ, त्यो अहिले नै त्यो भन्न मिल्दैन। भोलि चाहिँ अब दलको नेता मलाई चुन्यो भने मै प्राइम मिनिस्टर हुने स्थिति बन्छ। त्यो भनेको चाहिँ सबभन्दा पहिला
पार्टी अब त के छ भने पार्टी जो अध्यक्ष छ उही संसदीय दलको नेता हुन्छ भन्ने पनि त छ नि त, पुरानो त स्थिति त्यही छ नि त।
अनि त्यो पनि छ, त्यो स्थिति पनि छ, तर दलको अध्यक्षलाई अध्यक्षको हैसियतमा राखेर अर्कोलाई मतलब दलको नेता बनाएर प्राइम मिनिस्टर भएको पनि हामीसँग त्यो अनुभव छ, त्यो अभ्यास छ,
अब पनि हुने सम्भावना छ त्यस्तो?
किन हुँदैन? त्यसैले सबभन्दा पहिला अब निर्वाचनबाट सदस्यहरू चुनिएर आउनु पर्यो, त्यसपछि चुनिएका सदस्यहरूको बैठकबाट दलको नेता छान्नु पर्यो। पार्टी अध्यक्षलाई दलको नेता छान्दा उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, अर्को कुनै मतलब दलको सदस्यलाई नेता छान्दा पार्टीले पठाउँदा उही प्राइम मिनिस्टरको रूपमा अगाडि बढ्छ।
तपाईँले समय दिनुभयो, तपाईँको व्यस्त समयको बावजुद त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ जस्तो पर्सनालिटीसँग बसेर यसरी कुराकानी गर्न पाइयो र तपाईँले बुझेका र तपाईँले अनुभव गरेका कुराहरूलाई चाहिँ हाम्रो माझ राखिदिनु भयो र हामी मार्फतबाट हामीलाई हेर्ने हाम्रो दर्शक माझ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ र सबै तपाईँहरूको टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि फेरि धन्यवाद भन्न चाहन्छु।
हस्।